खोजी खोजी बिग्रेको मात्र लिएर राखिन्छ क्या यहाँ नेपालमा, सब्रेको राम्रो कुरा ल्याइन्न।
तपाईँले कान्तिपुरले लेखेको कुरालाई चाहिँ आधार लिएर गभर्मेन्टले लिन्छ भने त्यो गभर्मेन्टै फेक हुन्छ अरे।
यदि हामीले यहाँ जागिर पाउने हो भने हामीलाई विदेशी पर्ने थिएन। यदि हामीलाई बाहिरी देशमा अवसर मिल्यो भने हामीले जान अवस्था छैन, हाम्रो यो बाध्यता हो।
मैले विचार राखेको, मैले विश्वास गरेको पार्टीले नै मलाई अनागरिक बनाइसकेपछि म त्यो पार्टी भनेको देशद्रोही पार्टी हो भन्छु मैले। त्यो देशद्रोही पार्टीको पछि म किन हिँड्ने, हामी किन हिँड्ने? नेपालमा ठुल्ठुला मान्छे समातिन सुरु भइसकेपछि भोलि चेन्ज हुन्छ, हुन्छ, डेफिनेट हो।
जनताहरू टोलरेन्ट छन्, कानुन जनतालाई मात्रै लाग्ने खालको छ।
Guys, welcome back to another podcast. आजको गेस्ट हाम्रो एकदम स्पेसल गेस्ट हुनुहुन्छ योगेन छेत्री दाई। तपाईँ आज it's a pleasure to have you as a guest, former Gorkha अनि founder of YBC Clean Company, and he has successfully created jobs opportunity over 500 individual, contributing to the growth of local economy, अनि फर्मर NRN UK president पनि हुन्छ दाई। Thank you so much आज हजुरको टाइम दिनुभएकोमा for this podcast.
Thank you भाइ, अनि यो सुन्दैहरू बस्नु है सबैलाई चाहिँ मेरो नमस्ते।
सो दाई, मलाई चाहिँ धेरै अगाडि होइन, मलाई भर्खर रिसेन्टली थाहा भएको हजुर चाहिँ फर्मर गोर्खा हुनुहुन्थ्यो होइन दाइ?
हजुर,
सो तपाईँ कुन इयरमा हजुरले जोइन गर्नुभएको थियो दाइ?
1987।
1987। सो तपाईँले 1987मा जोइन गरेर हजुरको चाहिँ तपाईँले साइन अफ गर्नुभयो कि के थियो ल?
I think हजुर, त्यसपछि चाहिँ मैले I decided to quit the army and since 91 I'm here.
हजुर। Right, because त्यो बेला त it's very rare हो नि त होइन, आर्मीबाट क्विट गर्ने।
Yeah, of course, yeah.
त्यो बेला कस्तो दाइ सिचुएसन हजुरको चेन अफ कमान्डबाट कस्तो रियाक्सन थियो?
अनि त्यो ठिक छ, सबै कुरा थियो। I enjoyed in the army life होइन।
हजुर।
I think I gain lot of thing as well from them, at least respect to the people and chain of command होइन।
हजुर
थुप्रो कुरा ट्रेनिङबाट सिकाउँछ नि त।
हजुर हजुर।
तर चाहिँ म अलि फरक नै मान्छे हो, आर्मीमा फिट नहुने मान्छे जस्तो लाग्यो मलाई आफूलाई कि जे कुरा।
ए हजुर, कुन रेजिमेन्ट हुनुहुन्थ्यो त हजुर?
म चाहिँ ब्रस ब्यान्डमा थिएँ, ए सेकेन्ड इयर ब्यान्डमा, ब्रस ब्यान्डमा।
ए ओके ओके, हजुर, राइट राइट, ओके। अनि दाइ, अब as you are in business होइन, म पनि former Gorkha, now in business, हजुरले कतिपय लेसन्सहरू आर्मीबाट सिकेको तपाईँ बिजनेस र आफ्नो लाइफमा युज गर्नुहुन्छ हजुरले?
यहाँ नै मैले मेरो कोर प्रिन्सिपल नै आर्मीको चाहिँ ट्रेनिङबाट छ। म कहिले पनि के छोड्दिनँ भने अनेस्टी, हार्ड वर्किङ, रिलायबल, यो तिनटै कुरा चाहिँ तपाईँ चाहिँ if you keep होइन yourself, then you there is the success you will be there.
हजुर हजुर हजुर,
किनभने चाहिँ तपाईँको अनेस्टी छ भने जसले पनि विश्वास गर्छ। अहिलेको जमानामा हेर्नुहुन्छ भने मान्छे रिलायबल मान्छे, अनेस्टी मान्छे जसलाई ट्रस्ट गर्छन् नि, त्यो मान्छेको आवश्यक जहाँ पनि छ।
करेक्ट, हजुर हजुर
तपाईँ विचार गर्नुहोस्, इमेजिन गर्नुहोस् तपाईँको उसले होइन, तपाईँ आफै कसैले तपाईँलाई ट्रस्ट गरेर सबै चाबी दिन्छ भने त उसको बिलियन्स अफ टर्नओभर हुने बिजनेसको चाबी तपाईँले पाएर हिँड्नुभयो भने उसलाई के पनि फिकर भएन नि त। He gives you everything because he trust you.
हजुर, correct, Yup yup.
त्यो मान्छे पाउनु भनेको एकदम इम्पोर्टेन्ट। त्यही कुराले मेरो लाइफमा पनि जहाँ काम गरे पनि मलाई क्लाइन्टले ट्रस्ट गर्ने, जहाँ गरे पनि ऊ रिलायबल छ, टाइममा आउँछ। मैले जे भने पनि त्यो विश्वास हुने, गल्ती भने पनि उनीहरूले no, he can't do it, he is ex Gorkha, he keeps his word भन्ने खालको जुन चाहिँ माहौल गयो क्लाइन्टहरूमा, त्यही नै मेरो एउटा चाहिँ अहिलेको यो सक्सेस भनौँ।
हजुर हजुर,
अनि म जहाँ स्प्रेड भयो होइन, वर्ड अफ माउथ सब जताततै होइन, त्यही नै हो।
स्प्रेड भयो हजुरको तपाईँ, राइट, हजुर,
अर्को कुरा चाहिँ तपाईँ कन्टिन्यू गरेर चाहिँ कि डाइरेक्सन चेन्ज गरिराख्नु हुँदैन कि। If you want do something, you just go and grab the goal, then think again another goal के।
Yep yep yep,
एकैचोटिमा 10वटा गोल लगाइदिनु कहाँ जाने कहाँ जाने हुन्छ नि त होइन।
हजुर हजुर
त्यो भएको कारणले अब त्यो मैले चाहिँ क्लिनिङ बिजनेस त हो, तर म I like it. तपाईँले अहिले अनेस्टली एक ताका म के भन्थेँ भने वर्ल्डमा चाहिँ कोहीले पनि कसैले पनि च्यालेन्ज गर्न सक्दैन कि क्लिनिङ सम्बन्धी, थ्योरिकल्ली, प्र्याक्टिकल्ली एकुरेट रिजल्ट निकाल्न सक्ने साइन्टिफिक टेक्नोलोजी युज गरेर।
हजुर हजुर, या,
त्यहाँ I don't think so there was anyone better than me still, seriously.
right right, I mean that's confident हजुर। त्यो कुराले नै अब हजुरको अहिले यस्तो सक्सेस भएको छ दाइ। अब हजुरले जुन भन्यो नि आर्मीबाट तपाईँले सिक्नुभएको प्रिन्सिपल्सहरू, एज अ फर्मर गोर्खा तपाईँले त थाहा छ दाइ त्यो प्रिन्सिपल, हजुरले चाहिँ कसरी मेक स्योर तपाईँको टिममा पनि त्यही प्रिन्सिपल चाहिँ होस् र मेन्टेन होस्, कसरी चाहिँ हजुरले डे टु डेमा आफ्नो टिमलाई गाइड गर्नुहुन्छ दाइ?
अनि त्यो सिम्पल्ली मैले आर्मी जस्तै तपाईँले डिक्टेटरसिप लगाएर अथवा चाहिँ त्यही गरेर चाहिँ गर्नु आवश्यक नै हुँदैन। त्यसलाई चाहिँ kind of nice way and explain to them chain of कमान्डको बारेमा, डिसिप्लिनको विषयमा, तपाईँको अपर्च्युनिटीको विषयमा।
हजुर। करेक्ट।
जसरी अहिले हाम्रोमा अफिसमा जानुभयो भने धेरै यङ्स्टरहरू छन् जसले अवसर पाउन गाह्रो छ नि, ती सबले अवसर पाएका छन्, होइन?
या।
अनि त्यहाँदेखि चाहिँ उनीहरू मुभ अन हुन सक्छन्, होइन? अथवा त्यहीँ करियर डेभलप भएर गएको छ। मसँग रिसेप्सनमा सुरु भएको मान्छे अहिले डाइरेक्टर भइसकेका छन्।
Wow.
तपाईँ चाहिँ स्कुलको चाहिँ एउटा चाहिँ वर्क एक्सपिरियन्समा आएका मान्छेहरू अहिले सेल्स म्यानेजर भइसकेका छन्, होइन? अथवा चाहिँ अपरेसन म्यानेजर भइसकेका छन्, होइन?
हजुर।
त्यहाँ एउटा चाहिँ क्लिनर भएर आएको मान्छे अहिले अपरेसन म्यानेजर पोसिबली भोलि डाइरेक्टरको ठाउँमा चाहिँ ऊ चाहिँ लाइन अप भएर बसेको छ, होइन? त्यस कारण यो के हो भने अपर्च्युनिटी कसरी पाइन्छ, कहाँ पाइन्छ, कसले दिन्छ भन्ने कुरो हो कि। अपर्च्युनिटी भनेको तपाईँ सबैले पनि तपाईँ चाहनुहुन्छ भने सक्नुहुन्छ, तर अपर्च्युनिटी कसैले दिने मान्छे चाहियो कि अपर्च्युनिटी खोलिदिने, देखाइदिने र बाटो देखाइदिने मान्छे चाहियो नि, होइन?
या।
त्यही कम्पनीहरू, त्यस्तै व्यक्तिहरूको तपाईँ मलाई I like you बाबुजी, होइन? तपाईँ जहिले पनि खोजिरहेछ, आर्मीको मान्छे बाहिर आएछ, समथिङ आर्मीकोले सोच्ने भन्दा डिफ्रेन्ट सोचेर अगाडि बढिरहेछ तपाईँहरू। त्यही भएर मैले तपाईँलाई बेला बेलामा फोन गरिरहेको छु नि त, कहाँ गइरहेछ, के गरिरहेछ, कसो गरिरहेछ त, I can see your big future.
हजुर हजुर हजुर
तर त्यो कुन डाइरेक्सनमा जानु हुनुहुन्छ I don't know, मैले त्यहाँभित्र पसेको छैन।
हजुर हजुर, करेक्ट।
तर चाहिँ समबडी एउटा चाहिँ ठुलो फ्युचर बोकेर, एउटा एम बोकेर हिँडिरहेको मान्छे तपाईँलाई नै मैले देखिरहेको छु कि।
ए हजुर, thank you so much तपाईँको कम्प्लिमेन्टको लागि। हजुर, ओके, यसमा दाइ हजुरले you started YBC cleaning company which is your building counts. हजुरको नेम कहाँबाट आयो दाइ तपाईँलाई?
अनि त्यो स्टार्टेड एज अ वाइबिसी भनेको योगेन बहादुर छेत्री भनेको हो।
राइट, मैले त्यही रेज गरेको थिएँ। हजुर
तर चाहिँ हामी ग्रो हुँदै जाँदाखेरि त्यो नेम सबलाई पच्न छोड्यो नि त।
हजुर, करेक्ट, इन्डिभिजुअल पनि त।
तपाईँ त्यहाँ बिगर हुँदै जाएपछि त्यो चाहिँ ग्लोबल नेम अथवा सबैलाई एउटा चाहिँ त्यसको मिनिङफुल नेम चाहियो नि त, होइन?
हजुर, या या या।
त्यस कारण चाहिँ यो बिल्डिङ काउन्ट भनेपछि चाहिँ तपाईँको भित्र, बिल्डिङभित्र अथवा तपाईँको घरभित्र तपाईँलाई जे चाहिन्छ नि, अब एभ्री सिङ्गल लिटल कुरो पनि हामी त्यसको महत्त्व छ र त्यो महत्त्वलाई हामी सहयोग गर्न चाहन्छौँ भन्ने सोचमा हामी अगाडि बढेका छौँ। र मेरो नेक्स्ट प्रोजेक्ट चाहिँ यहाँदेखि त्योतिर जाँदैछ कि, होइन?
Right, okay.
अनि त्यस कारण चाहिँ कुनै पनि यही बिल्डिङमा पनि हामी यहाँनिर के चाहिन्छ र तपाईँलाई, everything whatever you need that counts, we understand भन्ने खालको सोचमा चाहिँ हामी अगाडि बढ्दैछौँ। त्यस कारण चाहिँ त्यही सर्भिस चाहिँ प्रोभाइड गर्नलाई चाहिँ हामी मुभ हुँदैछौँ।
ओके, सो हजुरले यो कम्पनी चाहिँ 1996मा इस्टाब्लिस गर्नुभएको दाइ।
हजुर हजुर।
सो why cleaning दाइ? There are so many other opportunity, why क्लिनिङमा चाहिँ के तपाईँले देख्नुभयो दाइ?
क्लिनिकमा के भयो भने चाहिँ सबभन्दा फर्स्टमा आउँदा मेरो लङ एउटा चाहिँ हिस्ट्री छ हेर्नुहोस्, होइन?
हजुर हजुर।
तपाईँ जो पनि स्ट्रगल हुन्छ त त्यो समयमा 91मा यहाँ आउनु भनेको तपाईँको नेपाली पनि थिएन नि यहाँ, होइन? एकदमै रेयर नेपालीहरू मात्रै हुनुहुन्थ्यो।
हजुर,
त्यसमध्ये अहिले यो लोकल एरियामा त म वान अफ the सबभन्दा पुरानो मान्छे होला यहाँ, होइन?
ओके, हजुर हजुर।
पहिले 60sमा आयो मान्छे, अनि अलिकति मान्छेहरू चाहिँ 80sमा चाहिँ आउनुभएको छ, त्यसपछि मै नै हो, होइन?
या, राइट,
91तिर आउनेहरूमा हामी, 90sमा आउनेहरू हामीहरू हो।
हजुर
सबभन्दा फर्स्टमा कसरी कोइन्सिडेन्ट भन्छ, म यहाँ आइसकेपछि आएँ, अब सोचेको थिएँ एउटा कुरा, भयो अर्को कुरा, होइन?
हजुर हजुर, ए राइट, हजुर,
तर म आर्मी छोडेको कारण पनि मेरो पनि पहिलेको ब्याकग्राउन्ड, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि सानोतिनो पनि बिजनेसमै भएको, त्यो भएको कारणले म सधैँ वान्टेड टु, होइन, do differently the involve with business, होइन?
ओके,
त्यही भएर नै म छोड्नुको कारण पनि त्यही हो।
हजुर, ओके,
मेरो बुवाले के भन्नुहुन्थ्यो भने बिजनेस भयो भने अन्त जागिर भनेको तपाईँले जागिर खाने हो, 10 घन्टा गऱ्यो भने त्यही पैसा आउने हो, 12 घन्टा गऱ्यो भने त्यही आउने हो, गर्दै नगरे पनि त्यही आउने हो। तर बिजनेस भनेको त्यो ठेल्ला गाडी देखाउनुहुन्थ्यो कि उहाँले मलाई, देख्यो त्यो भैयाले भन्नुहुन्थ्यो। अब त्यो पहिले चाहिँ हाम्रो मधेसतिरको उसले बेच्नुहुन्थ्यो नि त त्यो ठेल्ला गाडीमा।
हजुर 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 हजुर,
उसले अहिले त्यो गाडी के अरे ठेल्ला गाडी चलाउने मान्छे अहिले ऊ साहु भएछ, उसको चाहिँ 10वटा ठेल्ला गाडी छ। त्यो अनलिमिटेड अर्निङ अथवा चाहिँ अपर्च्युनिटी चाहिँ खोल्न सक्छ। त्यस कारण बिजनेस नै गर्नुपर्छ।
या,
अब यो आर्मीमा भयो भने पैसा त राम्रो छ, नेपालको लागि त अर्निङ राम्रै हो, होइन?
या या या, हजुर,
तर you only earn no more than what you get, त्योभन्दा अर्को अप्सनै छैन।
या,
त्यसमा अप्सन भएको खोज्नुपर्छ भन्नुहुन्थ्यो कि। म फेरि पढेको मान्छे नै होइन फेरि है, अब कहिले स्कुल पनि नगएको मान्छे होइन।
हजुर हजुर।
त्यही देखेर प्र्याक्टिस, उहाँको बुवाले पनि बिजनेस गर्नुभएको कारणले उहाँले मलाई त्यसै भन्नुहुन्थ्यो होइन।
हजुर हजुर।
त्यही सोचमा म पनि होइन जहिले पनि त्यही इन्ट्रेस्ट मुवा बुवासँग, त्यो भएको कारण यहाँ आए पनि मैले बिजनेस खोजिराखेको थिएँ। तर के भन्छ आएपछि आएको पैसा पनि रन भयो, सबै कुरा भयो, स्ट्रगल पऱ्यो, यहाँनिर होमलेस भइयो होइन।
करेक्ट। हजुर
कति महिनासम्म तपाईँ चाहिँ वर्षौँ चाहिँ होमलेस सेल्टरमा पनि बसियो होइन, एक छाक खाएर पनि बसियो।
हजुर हजुर
अब हुन त एक छाक खाए पनि पुग्नु त नपुग्ने होइन, तर बाध्यताले अब त्यो अवस्था जे पाइन्छ त्यसरी हिँडिसकेपछि एक दिन मेरो एकजना मदर इन लले चिनेको मान्छेको चाहिँ त्यहाँ एकजना मान्छे सिक भएछ कि, त्यो रिप्लेसको लागि एकछिन सहयोग गरिदिनु न भनेर मलाई पठाइदिनु भयो क्लिनिङ गर्नलाई।
हजुर। ए ओके ओके।
अनि 3 घन्टाको काम थियो, मैले त्यहाँ गरिसकेपछि मैले त अब के काम पनि नपाएको मान्छे, दुई चार पैसा पनि पाउने भयो होइन।
हजुर।
एकदम हार्डवर्क गरिदिने, राम्रो गरिदिने, त्यो गर्दा बित्तिकै 2 हप्ता जति काम गर्दा बित्तिकै उनीहरूले चाहिँ कम्पनीले चाहिँ मलाई के भनेपछि तँलाई म अर्को त्यो स्पेसल काममा टास्कमा फुल टाइमै लैजान्छौँ, are you happy भन्यो।
हजुर।
मैले त त्यति खोजेँ हो होइन, British company, British company उसले खोजिसकेपछि मैले त्यही अवसर पाएँ कि त्यहाँनिर त्यो क्लिनिङको इनडेप्थ नलेज हुने स्पेसल काममा चाहिँ मैले चाहिँ त्यो अवसर पाउँदाखेरि चाहिँ मैले चाहिँ के भन्छ 3जना मान्छेले काम गर्ने र म एकजना मान्छेले काम गर्ने बराबरै हुन्थ्यो, अझ बढी मैले गरिदिन्थेँ।
नेपाली कम्पनी थियो कि ब्रिटिस कम्पनी थियो? okay हजुर। या। वाह। हजुर।
अनि अर्निङ पनि त्यस्तै हुन्थ्यो, किनभने चाहिँ मैले धेरै गरिदिन्थेँ, लङ our नै गरिदिन्थेँ, एकुरेट पनि गर्न सुरु भएँ होइन।
या।
त्यस कारण चाहिँ कम्पनीले मलाई provided all the necessary training.
Recognize गर्नु होला हजुरको दुःखको लागि। हजुर।
Yeah so basically there is त्यही भएर चाहिँ मैले चाहिँ आफै पनि एक्स्ट्रा लेसनहरू ल्याउनु लाग्एँ, एक्स्ट्रा कोर्सहरू गर्नु लाग्एँ। त्यो विषयमा चाहिँ मलाई फेरि बढी इन्ट्रेस्ट लाग्नु लाग्यो, विभिन्न मेसिनहरू चलाउनु लागिसकेपछि तपाईँले हेर्नुहुन्छ भने त्यो जति पनि फ्लोरहरू कतिपय ठाउँमा ठुल्ठुलो अथवा होटेलतिर तपाईँ जानु भने साइनी फ्लोर हुन्छ नि त, त्यो फ्लोर बनाउनु त सजिलो छैन नि होइन।
ओके। हजुर। यस। हजुर
त्यस्तो त्यस्तो स्पेसल काममा तपाईँको माथि माथि ठुल्ठुलो विन्डोजहरू, तपाईँको हाई राइज विन्डोजहरू कसरी सफा हुन्छ भन्ने कुरो होइन, अथवा चाहिँ कार्पेटको कुरा हो, डिप क्लिनिङ किचनको चाहिँ ग्रिस फाल्न कति गाह्रो छ होइन।
हजुर। हजुर। हजुर।
त्यो भित्र पछाडि त्यो हामीले बाहिर पनि देख्छ, त्योभन्दा भित्र पछाडि पनि मेन्टेनेन्स गर्ने कुरोहरू हुन्छ नि होइन।
करेक्ट, या। हजुर।
त्यहाँ फायर हुनसक्छ बढी ग्रिस भएपछि इत्यादि कुराले ती सबै स्पेसल काम जानिसकेपछि अरू नर्मल काम गर्न सजिलो हुने भयो। त्यसमा चाहिँ मैले चाहिँ 95 90 मैले सुरु गर्नुभन्दा अगाडि नै म अनेस्टली वर्ल्डकै वान अफ the त्यो स्पेसल काममा चाहिँ the best person भनिनु भयो, सबै कुराले बुझेको होइन।
वाह। हजुर।
त्यतिखेर चाहिँ म जे कुरो पनि मेरो के हुन्थ्यो भने चाहिँ काम गरेपछि एकुरेट फिट पनि थियो होइन, आर्मीमा निस्केको फिट मान्छे, काम गर्न सक्ने, एउटा जाँगर छ, केही गर्छु भन्ने होइन एउटा होप भएको कारणले त्यहाँदेखि चाहिँ क्लिनिङ सुरु भएको कारण त्यो भएपछि जति जति इनडेप्थ जाँदै गयो, जति कोर्स गर्दै गयो, जति कुरा त्यो फेरि क्लिनिङ भनेर मान्छेले ब्रुम पानी त्यो मप मात्रै देखेर हुँदैन कि, त्यो बिहाइन्ड त्यो लट अफ साइन्स छ क्या, साइन्स होइन।
हजुर हजुर। हजुर हजुर। बिहाइन्ड ठुलो करेक्ट।
तपाईँले चाहिँ कहिले पनि तपाईँले चाहिँ जस्तो अब यो लाइम स्केल रिमुभर भन्छ नि, पानीको त्यो सेतो आउँछ नि, त्यो कुनै केमिकलले फाल्दैन कि, त्यही केमिकलै चाहिन्छ जसले एसिडले मात्रै फाल्न सक्छ।
हजुर हजुर। राइट।
त्यो एसिड यति कडा हुन्छ भन्ने सोच्छौँ हामी, त्यो फाल्ने त त्यो फाल्न कडा हुन्छ नि त्यो होइन, फाल्छ भने यसले त टेबल पनि सफा गर्छ होला नि, अथवा चाहिँ किचनको ग्रिस पनि फाल्छ होला, फाल्दैन नि त फेरि।
हजुर।
त्यो स्पेसल्ली डिजाइन त्यो फाल्नको लागि साइन्टिस्टहरूले त्यो प्रड्युस गरेको छ नि त।
हजुर हजुर।
जस्तै ग्रिस फाल्नलाई डिग्रिसै चाहियो होइन, त्यो एउटा साइन्स हो नि त त्यो पनि होइन।
हजुर हजुर
तपाईँ मप लाउँदा पनि मान्छेले पुस गर्छन् कसरी लाउने भन्ने हुन्छ होइन।
हजुर
यसको लङ लङ यो गोज अन म्यासिभ ठुलो एउटा चाहिँ एउटा तपाईँले चाहिँ डिग्री गर्नुपर्छ यो विषयमा क्लिन होइन।
हजुर। तर हेर्दा मात्रै हामी पहिलादेखि, तर भित्र चाहिँ
अरू तपाईँले अरू कामभन्दा यो काम तपाईँले एकदमै स्पेसल तपाईँले अलराउन्ड बुझ्नको लागि, जस्तो तपाईँले प्लम्बरले प्लम्बिङ मात्रै गर्छन्, ट्याप बनाउँछन् अथवा टोयलेट बनाउँछन्, फिट गर्छन्, त्यो पाइपिङको पानीको चाहिँ त्यो पाइप जाने बाटो अथवा पानी आइसकेपछि त्यसलाई चाहिँ फेरि फर्काएर चाहिँ फाल्ने वेको मात्रै कुरो हुन्छ त्यहाँ होइन।
हजुर। हजुर। हजुर हजुर
तपाईँको क्लिनिङको त तपाईँको त त्यो म्यासिभ छ नि त।
हजुर।
अब कार्पेट छ होइन, कुन खालको कार्पेट हो, कुन केमिकल चाहिने, कस्तो खालको मेसिन चाहिने, कुन कार्पेटलाई कुन सुइटेबल हुन्छ, त्यो त तपाईँको लट्स अफ त्यो भित्र गइसकेपछि तपाईँको यो दुबीको दुबी हो त्यसमा।
ए हजुर। ओके।
त्यस कारण म चाहिँ त्यसमै डुब्न लागिसकेपछि त्यही नै इन्ट्रेस्ट भयो, त्यही नै मैले एउटा चाहिँ फ्युचर देखेँ, त्यही नै एउटा चाहिँ ग्याप के देखेँ भने यहाँ इङ्ग्लिसहरूले वर्करहरूले गर्ने र चाहिँ मैले देखेको त्यहाँ म्यासिभ ग्याप देखेँ कि मैले सोचेको कुरा होइन।
हजुर। राइट, ओके। हजुर
त्यस कारण म त्यसमै इन्भल्भमेन्ट हुँदै गइयो होइन।
हजुर।
त्यसपछि अहिले चाहिँ तपाईँले हेर्नुभयो भने पहिले पहिले स्कुलमा 3:30 to 6 o'clock हुन्थ्यो, अहिले 8 o'clockसम्म एक्सटेन्ड गरिदिएको चाहिँ यो उनीहरूले मान्ने थिएन कसैले पनि। तर चाहिँ मैले साइन्टिफिक रिजन र कस्ट इफेक्टिभ यसरी हुनसक्छ भनेर मैले चाहिँ एउटा इन्भेन्टै गरिदिए हो। अहिले मैले फ्लो क्लिनिङ भन्छ होइन, जस्तै कुनै अहिले चाहिँ स्ट्यान्डर्ड चाहिँ एकदमै नलेजेबल मान्छेले चाहिँ 260 square meter, sorry 220 square meter clean गर्न सक्छ भने त्यसलाई चाहिँ 240, 50 इभन 60सम्म पनि त्यही रिजल्ट निकाल्न सक्छ भन्ने एउटा फ्लो क्लिन भन्ने मैले चाहिँ त्यो सिस्टम चाहिँ सिस्टम थिङ्किङ, जस्तै इक्जाम्पल रोबोटलाई प्रोग्राम गर्छ नि, अनि रोबोटले प्रोग्राम जे प्रोग्राम गर्छ त्यसरी काम गर्छ नि त उसले होइन।
ओके। हजुर।
त्यस्तै जस्तो मान्छेलाई कसरी प्रोग्राम गर्ने भन्ने सोचमा छौँ कि त्यो लेबरहरूलाई होइन प्रोग्राम गरिदिएर त्यसलाई चाहिँ ठ्याक ठ्याक रोबोटले यस्तै काम गरिदिनु लाग्यो भने त प्रोडक्टिभिटी अप भयो नि त।
राइट। हजुर।
त्यो कसरी अप गर्न सकिन्छ भन्ने कुरामा म अहिले त्यसमा छु कि होइन।
ए ओके।
The manual लेबरलाई चाहिँ त्यहाँ चाहिँ जहाँ चाहिँ लट्स अफ वेस्ट हुन्छ, जहाँ चाहिँ लट अफ एक्सपेन्सिभ पनि छ अब होइन।
हजुर
जस्तै नेपालमा गयो भने त अब लेबर कस्ट नै भेरी लो भएको कारणले it डजन्ट म्याटर, यहाँ त अब हाई छ, त्यस कारण चाहिँ मोस्ट अफ पैसै त्यही हुन्छ त होइन।
हजुर, यप। हजुर हजुर।
त्यसको चाहिँ हरेक 5 मिनट सेभ गऱ्यो भने त्यहाँ पेनी सेभ भयो नि त त्यहाँ होइन, उसको भरे पाउन्ड सेभ हुन्छ त्यहाँ।
हजुर।
त्यस कारण त्यो कसरी सेभ गर्ने भन्ने कुरोबाट त्यो टाइमलाई कसरी क्याच गरेर चाहिँ इन्क्रिज गर्ने त्यसको चाहिँ स्पिड भन्ने कुरामा म लागेको छु अहिले। त्यस कारण चाहिँ अहिले चाहिँ सिस्टम थिङ्किङ भन्ने एउटा चाहिँ पुरै आफ्नै डिजाइन गरेर मान्छेलाई चाहिँ प्रोग्राम गर्न सकिने दिमागमा, तर उसलाई युज टु कसरी बनाउने र त्यो काम चाहिँ सेल्फ आफै सोचेर आफै बुझेर त्यो चाहिँ कसरी चाहिँ काम गर्न सक्छ without using a manager or supervision भन्ने कुरोमा चाहिँ त्यो कसरी बनाउने भन्ने कुरोमा म अहिले चाहिँ लाग्दैछु होइन।
हजुर हजुर। हजुर।
त्यही सम्बन्धी एउटा चाहिँ फ्लो क्लिनिङ भन्ने छ, भर्खरै एउटा टेन्डर भएको थियो, मैले त्यो सिस्टम गरेर पनि त्यो ठाउँमा मैले एप्लाई गरिदिएर पनि मैले एउटा एराउन्ड 30% त्यसको चाहिँ कस्ट नै रिड्युस गरिदिएको थिएँ होइन।
हजुर। राइट, ओके।
अरू कम्पनी आयो यहाँको बिगेस्ट बिगेस्ट कम्पनीहरू तपाईँ होइन, उनीहरूको कुरा त ठुल्ठुलो हुन्छ नि, बिग टक, तर उनीहरू कसैले पनि टेन्डर गर्न पनि सकेन।
हजुर हजुर हजुर।
How can be, it's not possible भने only YBC can do it.
भन्दै हजुर।
Why भित्र सिक्रेट चाहिँ म बाहिर निकालेको छैन रिलिज होइन।
ओके।
They one day they will come out.
हजुर हजुर।
अहिलेसम्म मैले चाहिँ त्यो एउटा चाहिँ त्यो मेथड चाहिँ मा चाहिँ वर्क गर्दैछौँ।
मेथड्स हजुरको राखेर।
We are success already होइन।
okay. हजुर
Hopefully in future everybody will gain. अब इभन होल के अरे कन्ट्रीले चाहिँ अथवा वर्ल्डले नै एउटा चाहिँ सेभ गर्न सक्छ नि त होइन, चिपर वेमा गर्न सक्छन्।
हजुर। या।
त्यो कुरोमा चाहिँ म लाग्दैछु अहिले चाहिँ।
हजुर हजुर। जस्तै अब तपाईँले भन्नु नि, यहाँको ठुलो ठुलो कम्पनीले डिफ्रेन्ट कोर्स दिन्छ, तपाईँले डिफ्रेन्ट दिनुहुन्छ, cheaper than what they given. त्यसमा चाहिँ प्रफिट वाइजमा चाहिँ कतिको तपाईँलाई चाहिँ हुन्छ त, सस्टेनेबलै हुन्छ प्रफिट वाइजमा?
अनि यसो हुन्छ फेरि त्यो प्रफिट बनाउने भन्ने कुरो के हुन्छ भने तपाईँले लट्स अफ फेरि त्यही त जसले नलेज छ नि, जस्तै सेल्सम्यानहरू आउँछ नि होइन, जस्तै सेल्सम्यान आएर चाहिँ तपाईँले एउटा म्यासिभ एकदमै कम्प्लिकेटेड टेन्डरमा लगाइदिनु भयो भने क्लिनिङ छ भने कम्प्लिकेटेड टेन्डर आउनसक्छ होइन।
हजुर। हजुर।
तर त्यो कम्प्लिकेटेड टेन्डरमा चाहिँ म जतिको चाहिँ त्यो एभ्री एङ्गलबाट चाहिँ बुझ्ने र कस्ट एभ्री एङ्गलबाट चाहिँ एकुरेट रिजल्ट के अरे कस्ट निकाल्न सक्ने त्यहाँ सेल्सम्यान पनि छैन रहेछन् अनेस्टली।
हजुर
त्यस कारण म आफै क्लिनरदेखि सुरु गरेँ, सुपरभाइजर मै भएँ, म्यानेजर पनि मै भएँ, अलि बिजनेस ओनर पनि भएको छु।
हजुर। हजुर
र चाहिँ यसलाई चाहिँ कसरी प्रोडक्टिभिटी इन्क्रिज गर्न सकिन्छ भन्ने इन्भेन्ट गर्न पनि म लागिरहेको छु होइन।
हजुर।
त्यस कारण चाहिँ त्यो स्क्वायर मिटर, त्यो फ्लोर, त्यहाँको चाहिँ कस्तो खालको चाहिँ नेचर अफ बिजनेस छ त्यो दियो भने र त्यो स्क्वायर मिटर दियो भने मैले विदिन आधी घन्टाभित्रमा तपाईँको मल्टिमिलियन कन्ट्र्याक्टको चाहिँ प्राइस चाहिँ निकालिदिन सक्छु।
हजुर, वा।
त्यो चाहिँ अब सेल्सम्यानलाई चाहिँ हप्तौँ लाग्छ
because तपाईँको त्यो एउटा एक्सपिरियन्स नलेज भयो।
त्यो नलेज। हजुर,
अब जस्तै अब हजुरले गर्नुभयो नि, तपाईँको जुन एउटा इन्ट्रेस्टले गर्नुभयो, डेडिकेसनले गर्नुभयो, अब तपाईँले वान्स स्टेप ब्याक भएपछि तपाईँको रिप्लेस गर्ने हजुरले कोही हेर्नुभएको छ? तपाईँले ट्रेनिङ गराइरहनु भएको त्यस्तो केही छ?
त्यो त सबैलाई मेरोमा आउने एभ्री सिङ्गल मान्छेलाई मैले काहीँ पनि त्यो उस गर्दैन। मसँग भएको नलेज, अब म के पनि लाग्दैछु भने मसँग भएको नलेज सबै पास गरिदिन्छु।
किनभने त्यो जसले चाहिँ लिएर बस्छ नि, अब नत्र फेरि आफूलाई हार्डवर्क हुन्छ नि त।
हजुर।
अर्को कुरो के पनि छु भने, जस्तै इक्जाम्पल म त आर्मी पनि गएँ, हामी सानैमा 16 वर्षदेखि म भर्ती हुन लागेको होइन, एसएलसी दिने बेलामा ठ्याक्कै भर्ती हुन जानु पर्थ्यो कि पहिले होइन।
हजुर। हजुर। राइट। हजुर।
त्यो भएर चाहिँ मैले चाहिँ पढ्दा पढ्दै मैले चाहिँ भर्ती हुन लागेपछि भर्ती हुनुतिर लाग्यो। अहिले मैले के देख्छु भने विदेशबाट आएर यहाँ जो इङ्ग्लिस पनि राम्रो बोल्ने थिएन, एजुकेसन पनि त्यो लेभलमा थिएन, जस बेसिक एउटा चाहिँ नलेजभन्दा बढी थिएन, त्यो आज जहाँ आएर सक्सेस भएको छ अथवा विभिन्न बिजनेसहरू गर्न सफल भएको छु म, अथवा मैले विभिन्न कोर्स त यहाँ लिइरहेको छु, विभिन्न स्पेसलिस्ट अथवा त्यही त्यो खालको चाहिँ व्यक्तिहरूसँग मेरो पर्सनल हायर गरेर मैले लेसन त ल्याउँछु, अझै पनि ल्याउँछु, एक्जिबिसनतिर जान्छु।
हजुर। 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 हजुर।
त्यसपछि फेरि त्यहाँ गएर अरू गरी एक्जिबिसन गएर सुनेर मात्रै आउनुहुन्छ, म एटेन्ड भएँ भन्नुहुन्छ, तर म त्यहाँ गएपछि के गर्छु भने इन्भेस्टिगेसन गर्न सुरु गर्छु कि वाइ, किन, कसरी, कहाँबाट यो पुग्न सकिन्छ, त्यो चाहिँ इन डिटेलमा मैले जान्न खोज्छु नि त, किनभने चाहिँ त्यसरी नै म सिक्छु।
हजुर। करेक्ट।
त्यो भएको कारणले चाहिँ यदि मैले अथवा यहाँ आइपुग्न सकेँ भने एनीबडी can achieve this होइन।
100%। हजुर।
त्यस कारण तपाईँको त्यहाँ सर्टेन कुरा त्यहाँ प्रिन्सिपलहरू छन्, थ्योरीहरू छन् त्यहाँ आउनलाई। त्यो चाहिँ मैले पास गर्नको लागि म आफै इक्जाम्पल, म हुन त यो जन्मिसकेपछि हामी नाङ्गै जन्मेको हो, नाङ्गै जाने हो, केही पनि लिएर आएको पनि थिएन, केही लगेर जाने नै होइन।
छैन। हजुर।
त्यस कारण चाहिँ मैले सिकेको कुराहरू र मैले जानेका कुराहरू केही पास गरिदिने अथवा once you give to the people who होइन, यङ पिपुल अथवा who hasn't got opportunity, त्यो चाहिँ अपर्च्युनिटी दिने काममा चाहिँ म लाग्दैछु।
हजुर। हजुर।
मेरो चाहिँ त्यही नै मैले इन्जोय गर्छु होइन, त्यही नै मलाई अलिकति त्यो इन्ट्रेस्टमा छ।
हजुर।
त्यस कारण मैले त्यही अनुसार एउटा चाहिँ आँप पनि डेभलप गर्दैछु कि तपाईँलाई पैसा पनि नचाहिने, एक्सपिरियन्स पनि नचाहिने, एजुकेसन नचाहिने, तर you can achieve much as whatever you had, कसरी हुनसक्छ त्यो भनेर मैले त्यही कामको लागि चाहिँ एउटा चाहिँ प्लेटफर्म डेभलप गर्दैछु कि जसलाई चाहिँ तपाईँलाई एजुकेसन छैन, तपाईँलाई त्यहाँ अलरेडी रेडिमेड छ, तपाईँको एक्सपिरियन्स छैन, त्यहाँ चाहिँ बिहाइन्ड तपाईँलाई एक्सपिरियन्स दिने मान्छे भनिदिने मान्छे छ होइन।
हजुर। यप। हजुर।
तपाईँ चाहिँ इन्भेस्ट गर्ने मनी छैन, you don't need it because that is already investor is the behind होइन।
हजुर।
त्यस कारण इन्भेस्टरहरूले चाहिँ अथवा उत्पादन गर्ने मान्छेले के गर्छ त, बेच्न खोज्छ। बेच्न खोज्दा बिचमा त ब्रिज त हुन्छ नि, कसैले चाहिँ यो यहाँ ब्रिज वारीदेखि पारी पुऱ्याउनु त पऱ्यो नि, ओके, त्यो त मिडल म्यान।
हजुर। करेक्ट। या।
त्यो मिडल म्यान कसरी बनाउने, कसरी त्यो चाहिँ दुईवटा कन्ज्युमर र त्यो के अरे उत्पादन गर्ने मान्छेलाई दुईवटालाई कसरी जोड दिने भन्ने मिडल म्यान हुन्छ नि।
हजुर।
हो त्यो जसरी जस्तै इक्जाम्पल Booking.com कुरा गर्नुहोस् न, फेसबुककै कुरा गर्नुहोस्, यी सबै मिडल म्यानहरू।
हजुर। हजुर। करेक्ट।
वर्ल्डको अहिले चाहिँ उबरै हेर्नुहोस् अथवा इभन एमाजोन हेर्नुहोस्, वर्ल्डमा भएका बिग बिग कम्पनी अथवा रिचेस्ट पिपुल होइन, सबै मिडल म्यान हुन्।
उबर भयो। हजुर। हजुर। हजुर।
त्यो मिडल म्यान बनाउनु ठुलो कुरो होइन, के मात्रै हो भन्दा तपाईँलाई सर्टेन ब्याकअप र सर्टेन टुलहरू चाहिन्छ, त्यो टुल बनाइदिने। तर तपाईँ चाहिँ एटलिस्ट अनेस्टी हुनु पऱ्यो, रिलायबल हुनु पऱ्यो, हार्डवर्किङ हुनु पऱ्यो, अनि it's most important you willing to do it होइन।
यस। yup.
त्यो डिटर्मिनेसन हुनै पऱ्यो क्या त्यो चाहिँ होइन।
हजुर।
त्यो चाहिँ म गर्छु भनेपछि गर्छु गर्छु अनि भने जस्तै त्यो गोल फेरि तपाईँले एउटा गोल जहिले चाहिँ तपाईँलाई फेरि यस्तो हुन्छ कि सबै मान्छे फेरिको त्यो कपटी हुँदैन नि त होइन।
यप।
त्यस कारण यस्तो नभए भने सबै मान्छेले त्यो गर्न लागेपछि अरू काम कसले गरिदिने होइन। त्यस कारण सर्टेन मान्छेहरू जसमा त्यो एचिभ गर्न सक्छ, मैले तपाईँलाई पनि देखाएको छु होइन।
हजुर। हजुर।
I am sure if you get the right direction, तपाईँको कन्ट्याक्ट पनि एक्सपेन्ड गर्दैछ, तपाईँले सबैको अगाडि तपाईँले सबैलाई चाहिँ आफूलाई चिनाउँदो पनि छ होइन। I think you will get the lot higher position soon है।
हजुर।
तपाईँले मैले त्यो देख्दैछु, तपाईँ जस्तो मान्छेहरू लाखौँ मान्छे आउँ भन्छु भने हामी फेरि के हुन्छ भने म एक्लै गर्छु भनेर सक्सेस हुन्न कि। तपाईँले एउटा कुरा मैले के गरेँ भने त्यो आइफोन एप्पलकोमा दुईवटा कुरा भएछ कि अब चाहिँ संसारलाई चाहिने पनि कुरा एउटा फोन, के भन्छ फोन भएपछि त्यहाँ कम्युनिकेसन सबै कुरो त्यहीँ भयो।
हुँदैन। हजुर। हजुर।
अब तपाईँलाई टेलिभिजन पनि चाहिएन, केही पनि चाहिएन, अब यो तपाईँहरू राख्नुभएको यो क्यामेरा पनि चाहिएन, त्यही छ है सबै होइन।
हजुर। क्यामेरा, हजुर, सबै त्यही छ। हजुर।
तपाईँको लाइफ त्यही छ, दिमाग त्यही छ, फोन नम्बर छ, साथी त्यही छ, फ्रेन्ड्स त्यही छ, एभ्रिथिङ त्यही छ नि त, होइन? It's like a phone is अब तपाईँको part of the one of the अर्को मुटु हो नि त, heart.
हजुर।
Without that you can't survive.
अहिले त के पनि पे पनि गर्न तपाईँलाई फोनै चाहिन्छ अहिले त इभन।
अनि अर्को चाहिँ ह्युमेनलाई चाहिने के हो भन्दा हाइजिन, होइन? सरसफाइ बस्नै पऱ्यो, त्यस कारण क्लिनिङ, यो दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट भनेर उनीहरूले सोचेछन्।
हजुर।
त्यहाँदेखि तिनीहरू दुईवटा मध्ये डिबेट भएछ, अब त्यो मिल्न सकेन होला त्यो कुरा।
हजुर।
त्यहाँदेखि एउटा टिम चाहिँ आइफोन बनाउन लागे, अर्को टिम चाहिँ आइमप भनेर चाहिँ क्लिनिङतिर लागेछ।
ओके।
त्यहाँदेखि त्यो क्लिनिङतिर लाग्नेको चाहिँ यहाँ चाहिँ उसमा चाहिँ आम्स्टरड्याम नजिकै यो नेदरल्यान्डमा म्यासिभ ठुलो फ्याक्ट्री छ।
हजुर। ओके।
त्यहाँ चाहिँ हामी जस्तै मान्छेहरूलाई, अन्टरप्रेनरहरूलाई अथवा यो तिनीहरूको प्रडक्ट चलाउनको लागि उनीहरूले लैजान्छ कि एभ्री इयर अथवा कति कतिमा लैजान्छ कि मलाई चाहिँ देखाउनुलाई आइडिया अथवा तिनीहरूले बिजनेस पनि देखाउँछ, उनीहरूले मोडल पनि देखाउँछ, आइडिया पनि देखाउँछ, सबै कुरो तपाईँलाई सक्सेस हुने कुरोहरू सबै बनाउँछ।
ट्रेनिङको लागि चाहिँ नयाँ आइडिया। ओके। ओके। हजुर।
तपाईँलाई फ्री प्लेनमा पनि लैजान्छ, होटलमा पनि राख्छ, फाइभ स्टार होटल जस्तो ठाउँ उनको आफ्नै भित्र छ है, त्यहाँ खुवाउँछ, जम्मै देखाउँछ, यसरी सक्सेस हुनुपर्छ भन्छ।
हजुर। हजुर।
तर तिनीहरूले गेन नथिङ होइन। फेरि त्यो भन्दाखेरि उनीहरूले के सोच्छ भने यो भन्दै जाँदा अब तिनीहरू हामी उसँग चाहिँ उसलाई उसको कुरा मन परेपछि त उसको प्रडक्ट लिनुभयो नि त, हामीले फेरि लट्स अफ प्रडक्टहरू चाहिँ उनीहरूको सुरुवात गरिदिन्छ नि त, होइन?
हजुर। हजुर।
अनि किनिदिन्छ, युजमा ल्याउँछ।
हजुर। हजुर।
किनभने चाहिँ अब त्यो नयाँ नयाँ इनोभेसन्स हामी खोज्छ नि त सबैले, होइन?
यप यप यप।
त्यो अहिले भने जस्तो प्रोडक्टिभिटी इन्क्रिज गर्नलाई पनि नयाँ इनोभेसन चाहियो, होइन? त्यो लेबरको कस्ट डाउन, टाइम चाहिँ डाउन गर्नु पऱ्यो, अनि के अरे इक्विपमेन्ट अथवा इनोभेसन चाहिँ इन्क्रिज गर्नु पऱ्यो।
हजुर।
त्यो भएको कारणले चाहिँ त्यहाँ के भनेछ भनेपछि संसारमा मलाई एउटा कुरा भन्नुहोस् कि टिम बिनाको सक्सेस भएको ठुल्ठुला कम्पनीहरू जहाँसुकै जानुहोस्, गुड टिम, बिग टिम भएर मात्रै सक्सेस हुनसक्छ कि।
हजुर। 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 हजुर।
त्यसकारण मैले भन्नु खोजेको चाहिँ हामी लाखौँ मान्छेको टिम हुनु पऱ्यो कि हामी जहाँसुकै जाँदा ग्लोबल्ली जहाँसुकै जाँदा पनि हामीलाई रेकगनाइज छ, जहाँसुकै जाँदा पनि हाम्रो प्रडक्ट यहाँ छ भने ग्लोबल्ली हामी छ भने जहाँ पनि त्यो प्रडक्ट चाहिँ त्यहाँ सेल हुने भयो नि त। फेरि उहाँको प्रडक्ट चाहिँ यहाँ पनि सेल हुने भयो फेरि, होइन?
हजुर। करेक्ट।
त्यस कारण I think it's networking is the most important अनि ग्लोबलाइज गर्न आवश्यक छ।
हजुर। हजुर।
हामी सबै बसेर एउटा टिम बस्न सक्यो भने हामी सबैलाई आराम साइड निन्द्रा पनि लाग्छ, तपाईँलाई चाहिँ तपाईँ नै आफू प्राउड पनि हुन्छ। समथिङ ठुलो टिम, हाम्रो लाखौँको टिम छ भन्दा पनि आफूलाई पनि ढुक्क भयो, होइन?
हजुर।
लाखौँ मान्छेले तपाईँको लाखौँ इन्भेस्ट गर्दा पनि त्यो भनेको ट्रिलियन हुनसक्छ, होइन?
हजुर।
अनि ट्रिलियन टर्नओभर हुने कम्पनीमा चाहिँ आफू पनि वान अफ the part भएपछि तपाईँलाई जिन्दगीभरि के दुःख होला त?
करेक्ट। हजुर।
This only way we can get in and have a good team, big team, होइन?
right. राइट।
त्यसले चाहिँ मलाई त्यहाँ गएर त्यहाँ सिकायो कि।
हजुर।
अनि अर्को कुरो के भन्छ, अब यो गर्नलाई सजिलो छैन नि। त्यहाँ के भने मलाई भने एउटा चाहिँ थुप्रै यस्तै के भन्छ साइन्टिस्टहरू अथवा एकदमै बौद्धिक व्यक्तिहरूले त्यहाँ लेखेको लेख थियो कि थुप्रै।
हजुर।
त्यहाँनिर मैले सबैले चाहिँ अरूले के के सुने, मैले त त्यो हेर्दै हेर्दै पढ्दै पढ्दै हिँडेँ। त्यसले के भन्यो भने चाहिँ सबैभन्दा कम्फर्टेबल ठाउँमा कहिले पनि नेभर ग्रो एनिथिङ कि बेडमा कहिले ग्रो हुन्छ?
हजुर।
जहाँ चाहिँ हामी रेस्ट गर्छौँ, राति आनन्द कम्फर्टेबल छ नि त त्यो, होइन?
सजिलै। हजुर। हजुर। हजुर।
होइन, त्यहाँ ग्रो कहिले नै हुन्न नि।
हुँदैन।
त्यो चाहिँ तपाईँको लाइफमा पनि जहाँ कम्फर्टेबल तपाईँ चाहनुहुन्छ नि, you will never grow.
हजुर। कम्फर्ट is danger Zone भन्छ नि त, because सबै कम्फर्टेबल होइन, हामीले एक्स्ट्रा माइल जानु छोड्छौँ।
हजुर, हो
नयाँ के हुन्छ, वाइ तपाईँले भन्नु नि, कुनै इभेन्टमा तपाईँले वाइ भनेर तपाईँले इन्भेस्ट गर्नु त्यो गर्नु छोड्छौँ हामीले। हजुर, त्यसमा नि I agree दाइ। यसमा चाहिँ अब दाइ तपाईँले जुन नेटवर्किङ भन्नु नि, लास्ट इयर वरुण चौधरीसँग नि मैले पड्का गर्दा थिएँ, उहाँले त्यही भन्नुभयो, हाइलाइट चाहिँ एकदमै धेरै सुन्नुभएको चाहिँ networking. It's not what you know, it's who you know.
होइन,
त्यसले नै हो आफूलाई डेभलप गर्ने, सक्सेसफुल बनाउने भनेर भन्नुभएको थियो। अनि त्यसमा चाहिँ I 100% agree with you.
तपाईँ इमेजिन गर्नुहोस् त्यो सेल्फ, होइन? हाम्रो के अरे उहाँ चौधरीको नाम Varun, यहाँ वरुण चौधरी, होइन?
Varun Chaudhary, Vinod Chaudhary. हजुर।
He is a very renowned family in Nepal, होइन?
हजुर।
उहाँ जस्तै तपाईँसँग हजारौँ मान्छे चिन्नुहुन्छ त, हजारौँ नेटवर्कर छ नि त। तपाईँ कामै नगरे पनि उहाँसँग कुरा गरे पनि फाइदा हुन्छ कि, यसै किनभने फाइदा हुन्छ, होइन?
धेरै कुरा सिकिन्छ, के हो अपर्च्युनिटी। हजुर।
उनीहरू वेल अफ भएको मान्छेहरूलाई भोलि कहाँ जानु पर्ला, के गर्नु पर्ला, उनको लागि तपाईँ सबै अर्गनाइज मात्रै गरिदिनुहोस् न। तपाईँलाई विश्वास लिएर अघि मैले अनेस्टी भने नि, उहाँको अनेस्टी भएर मैले निक भाइलाई भनिदियो भने उसले सबै कुरा गरिदिन्छ, नवरी।
हजुर।
It doesn't matter it cost 10 pound 20 pound 15 pound त do they care? त्यो पैसा नभएकोलाई पो पैसाको चाहिँ महत्त्व हुन्छ, पैसा भएकोलाई के महत्त्व हुन्छ?
टेन्सन हुन्छ। हजुर। उनीहरूलाई त ट्रस्ट रिलायबल चाहियो नि त।
Yes, they just want just Trusted, reliable and honest person, होइन, त्यो हार्ड वर्किङ, जसलाई चाहिँ we can rely on all them.
हजुर। हजुर।
त्यो भएको कारण it's very important, networking नै हो अबको संसारमा। जस्तै इक्जाम्पल त्यो बुकिङ डटकमको कुरा गर्नु न, उसको संसारभरिको लाखौँ लाख होटेलसँग नेटवर्क छ।
हजुर।
Yes, they haven't even got one hotel, तर they earning more than any big chain hotel,
Yes. Correct. They control धेरै कुराहरू।
होइन?
हजुर।
त्यही नै हो अबको फ्युचर, त्यही नै हो। तपाईँ फेसबुक पनि त्यही त हो नि।
हजुर।
फेसबुक हेज नेटवर्क नि त, 2 बिलियन प्लस मान्छेको नेटवर्क छ त।
नेटवर्किङ बनाइदियो, यस।
उसले एउटा म्यासेज डेलिभरी गर्दा संसारभरि पुग्छ त।
हजुर। Yeah.
That's why त्यही भएर मैले भन्नु, हामी तपाईँ हामी पनि सबै नेटवर्कमा बसौँ, जोइन मात्रै हौँ।
Yeah.
It doesn't matter you do or not, even join हुँदा भित्र पनि तपाईँ चाहिँ you will start gaining something, होइन?
Yeah. Yup.
त्यो भएको कारणले चाहिँ यो चाहिँ डेभलप गर्न, नेटवर्क बनाउन आवश्यक छ। तपाईँले जुन हार्डवर्क गर्नुभएको छ, जुन कुराले तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ, I think I see a good sign.
हजुर, म पनि the main भनेको नेटवर्किङ। हजुर जस्तै मान्छेसँग भेट्दै के कुरा सिक्न सक्छु होइन, तपाईँहरूको जुन मिस्टेक्सबाट तपाईँले सिक्नुभएको छ, तपाईँबाट सिक्यो भने मैले धेरै कुरा अलरेडी अभोइड गरेर जान सक्छु नि त अगाडि। अनि यसमा चाहिँ अब लेट्स चाहिँ हजुर चाहिँ यदि 20 इयर्स ब्याक जानुभयो अरे, सो तपाईँ के कुरा चाहिँ डिफ्रेन्टली तपाईँले गर्नुहुन्थ्यो?
20 years back तपाईँ सम्झिनुभयो भने मैले एउटा सानो, एउटा सक्सेसफुल एउटा चाहिँ घर र मेरो फ्यामिली र चाहिँ एउटा सानोतिनो पनि बिजनेसको सोच राखेको थिएँ।
हजुर।
त्यही त भने नि, एउटा चाहिँ तपाईँले एउटा गोल बनाउनुहुन्छ नि, होइन?
हजुर हजुर।
When you achieve the goal, then you make another goal. त्यसै हुँदै अब 20 इयर्स अब त्यो थियो भने 20 इयर्स मैले त्यो एचिभ गरिसकेको थिएँ।
हजुर हजुर।
अनि मैले अर्को गोल चाहिँ के भनेपछि I want to make a bigger. It's not because I need it, but I want to help others, होइन? जस्तो अहिले हाम्रोमा अहिले रिड्युस भएको छ, एराउन्ड 500, 550 एराउन्ड इम्प्लोइहरू छन्। एक ताका मसँग 800 पनि थिए, होइन?
हजुर
अहिले त्यो कोरोनाभन्दा अगाडि हामी अलिकति तल भएको छ, फेरि अब ग्रो हुँदैछ।
हजुर।
तर त्यो कुन लेभलमा म्यानेज गर्ने भन्ने कुरो हो, होइन? जस्तो म त्यो सोल्ली म आफै गरिरहेको छु। अब यसलाई एक्सप्यान्ड गरेर, होइन, हजारौँ मान्छेसँग म इन्भल्भ भएर नेसन वाइड हो कि इन्टरनेसनल रूपमा चाहिँ लग्न सक्यो भने त आखिरमा त आइडिया त्यही नै हो, एक्सपिरियन्स त्यही नै हो, होइन?
Yep.
मलाई भएपछि तपाईँ हजारौँ मान्छेलाई एक्सपिरियन्स आइडिया त आयो त, त्यहीमा जाने हो।
हजुर।
अनि अर्को चाहिँ नयाँ आइडिया र नयाँ इनोभेसन लिएर आउने यङ्स्टरहरूले चाहिँ त्योबाट चाहिँ टेकअफ गरेर अगाडि बढ्न सक्छन्, लैजान सकिन्छ भन्ने सोचमै म अहिले चाहिँ त्यसमा छु, होइन?
Yep. हजुर।
तपाईँहरू जस्तो यङ्स्टरहरूलाई चाहिँ अब कसरी अगाडि बढाउन सकिन्छ त, कसरी लग्न सकिन्छ त? What I want to do actually, तपाईँ जतिसुकै धनी भए पनि के, मैले के भन्ने गरेको छु भने बुढेसकालमा धन पैसा कमाएर अहिले चाहिँ नेपालको पनि मैले देखिरहेको छु बिजनेसम्यानहरूको, होइन?
हजुर।
तपाईँ चाहिँ मुद्दा परेर थुनाउमा पर्ने, तपाईँको बदनाम हुने, होइन?
हजुर।
तपाईँलाई चाहिँ रातमा निन्द्रा नलाग्ने, भाग्न पर्ने, बुढेसकालमा कहाँ के हुने भने डर हुने हो भने त्यो पैसाको के मतलब?
हजुर।
नमतलब। त्यस कारण चाहिँ नराम्रो काम नगर्ने, होइन? आफ्नो राइट्स कन्टिन्यू, आफ्नो राइट्स छ भने फाइट गर्ने हो, तर चाहिँ कसैलाई मारेर, कसैलाई छलेर, कसैलाई फसाएर, होइन, काम गरेर भोलिको दिन नसम्झिने हो भने पछाडि फेरि त्यही भने जस्तै 20 वर्ष अगाडि पनि त त्यही सोच्नु पऱ्यो नि, अबको 20 वर्ष पछाडि पनि त तपाईँहरूले त्यही सोच्नु पऱ्यो नि त, होइन?
हजुर। हजुर।
रङ काम गर्नुभयो भने you will not get away with it, होइन?
करेक्ट।
त्यस कारण चाहिँ रङ नगर्ने, तर आफ्नो हार्डवर्क, अनेस्टी, रिलायबल देखाउने, सबैलाई चाहिँ कन्भिन्स गराउने, राम्रै तरिकाले आफू बढ्ने, होइन? आखिरमा एन्ड अफ the day जतिसुकै पैसा होस् अथवा नहोस्, एक छाक खाना तपाईँ बेलायतमा आएर बस्नुभएको छ, यहाँ खाना र बस्नलाई प्रब्लम पर्दैन कसैलाई नि।
Yep.
तर चाहिँ उही अब म होमलेस बन्छु, बाहिर गएर बस्छु, म कामै गर्दैन भने त डिफ्रेन्ट कुरा भयो, होइन भने if you want, you looking for opportunity, there is a lot of opportunity यहाँ त अपर्च्युनिटी छ त।
Different कुरा भयो। हजुर हजुर। करेक्ट।
हामी नेपालीहरू हेर्नुहोस् त, यहाँ अबको 5 वर्ष भनेको छु मैले, 10 वर्ष चाहिँ भनेको छु, तर 5 वर्षभित्रै यहाँ चाहिँ तपाईँको चाहिँ हन्ड्रेड्स अफ थाउजन्ड्स मान्छे, लाखभन्दा बढी मान्छे मिलियनर बन्छ। अबको 10 वर्षभित्र नेपालमा हाम्रो नेपालीहरू जो जो बाहिर जानुभएको छ नि, उहाँहरूसँग चाहिँ ट्रिलियन्स अफ पैसा हुन्छ, अनि त्यति धनी भइसकेको हुन्छ हामी नेपालीहरू, होइन?
हजुर। हजुर।
त्यस कारण त्यो नेटवर्क मात्रै बनाउनु भयो भने पनि के हुन्छ होला भन्नुहोस् त? त्यो वेल्थलाई मात्रै लुक आफ्टर गरिदिनु भयो भने it's big thing again, होइन?
हजुर।
सबैलाई चाहिँ सर्टेन लेभलमा गएपछि त सर्टेन लेभल अन्डरनिथ त तपाईँको म्यानेज गर्ने मान्छेहरू चाहिन्छ।
Yep.
त्यस कारण हामी बिचमा पनि नेटवर्क बनाएर ग्लोबलाइज गराएर होइन, दुईवटा कुरा गर्न सकिन्छ। एउटा कुरा हामी आफूलाई नै आफ्नो अर्निङ डेभलप गर्न सकिन्छ। सेम टाइममा हामीले हाम्रै मान्छेलाई अपर्च्युनिटी पनि अझ गराउन सकिन्छ यङ्स्टरहरूलाई।
Yep. Yep.
अनि सेम टाइममा if the government, Nepal government willing to listen and understand the होइन, त्यो कसरी चाहिँ ग्लोबल अगाडि बढिरहेछ भन्ने कुरो त्यो सोच्यो भने हाम्रो देशलाई पनि समृद्ध गर्न सकिन्छ।
Yep. Yep.
अब तपाईँ बुझ्नुहोस् न, यहाँ हाम्रो कस्तो चाहिँ समस्या छ भने म फेरि अलिकति अर्को पोजिसनमा गएँ होला, तपाईँहरूलाई बुझ्नु पनि आवश्यक के छ भने मैले अभियान चाहिँ नागरिकताको न्यूनताको अभियान छ नि त, यहाँनिर नर्सहरू अहिले नेपालमा त्यही छैन, नेपालमा पनि नर्स आउँदैछ नि यहाँ होइन।
ए हुन्छ हुन्छ, प्रब्लम। हजुर। हजुर।
वर्क पर्मिट दिएछ अरे, 100को चाहिँ फर्स्ट बनाएको छ, 100 पनि पुऱ्याउनु सकेन भएन। नेपालमा हस्पिटलमा काम गर्ने नर्सहरू छैनन्, कलेजमा तपाईँको कोटा छैन पढ्ने, जहाँ कि जहाँ डिमान्ड छ। यही कुरो बुझ्दैन क्या हामी के होइन। तपाईँको नि मिडल इस्टमा चाहिँ लेबर पठाउनुभन्दा त नर्सेस बनाएर पठाउनु राम्रो हो नि।
हजुर।
तर इम्पोर्टेन्ट कुरा के हो भने यो गभर्मेन्टलेसँग म चाहिँ फेरि गभर्मेन्टसँग एकदमै इन्क्लोज भएर काम गरेको कारण यिनको पोलिसीहरू मैले चाहिँ भित्रभित्र पढिरहेको हुन्छु होइन, बुझिरहेको हुन्छु।
हजुर।
एउटा नर्स आउँदा बित्तिकै उसलाई चाहिँ 3 वर्षको वर्क पर्मिट दिन्छ। तिमी यहाँको चाहिँ इन्डिफिनेट लिने हो भने, पिआर लिने हो भने तिमीले यो यो लेसन चाहिँ सुरु गर्नुपर्छ भनेर पहिले भनिन्छ। भने मतलब तपाईँलाई अब जानु पर्दैन है, तिमी आइसक्यौ, तिमी चाहिँ आएर अब यहीँ बस्नुपर्छ, तिमी नफर्क्यौ भन्यो।
त्यो अलरेडी। हजुर। यहीँ सबै सेटल गर।
ल विदेशीलाई नफर्क्यौ भन्यो। अब हाम्रो नेपालले के गर्छ, यहाँ आएर सक्सेसफुल भएर न हामीलाई स्कुल, हाम्रो बच्चालाई स्कुल पढाउनुपर्छ, न हस्पिटल चाहिन्छ, हामी प्राइभेट स्कुल चलाउँछौँ नि, न हामीलाई कुनै बेनिफिट दिनुपर्छ।
हजुर।
हामी नेपाल गएर बस्यो भने 2-4वटा भए पनि इम्प्लोइ घरमा काम गर्ने मान्छेलाई राख्दा हुन्छ, केही नचाहिने पैसै पैसा लिएर दिने, देश विकास गर्ने भन्दाखेरि गभर्मेन्टले ब्लक गर्छ।
हजुर।
ल यो त मूर्ख होइन,
आफ्नै ग्रोथमा उयो भयो नि त आओस्।
आफ्नै गर्छ। जसको फेरि कस्तो छ भने यहाँको हेर्नु नि सिटिजनको राइट्स के, तपाईँ चन्द्रमा गएर जन्मे पनि भ्यालिडिटी हो, नेपाल गएर जन्मे नि भ्यालिडिटी हो, नेपाल गएर बसे नि भ्यालिडिटी हो, तपाईँ अमेरिका गएर बसे नि भ्यालिडिटी भन्छ उसले। हाम्रो देशले यहाँ आएर गऱ्यो, जो मान्छे अब सक्सेस हुन्छ, नेपालको टप धनी भनौँ, अब अघि चौधरीको कुरा गर्नुभयो, विनोद चौधरी, तपाईँलाई उहाँलाई भिसा एक्सेस फ्री छ, भिसा त लिएर जानुपर्छ। हामीलाई छ, हामीलाई त बसको टिकट काटेर जस्तो त हो, प्लेन टिकट काटेर हिँड्ने हो होइन।
हजुर।
कि नेपालको लागि सेल्सम्यान अथवा बिजनेसम्यान संसारको चाहिँ जति पनि ठाउँमा पुगेर हरेक कुरा चाहिँ हामी लिएर अथवा त्यहाँ भएको चाहिँ अपर्च्युनिटी ग्राब गरेर नेपालमा चाहिँ लैजान सक्ने यत्रो मिलियन्स अफ हाम्रो चाहिँ फोर्स छ, त्यसलाई बन्द गर्नु भनेको के हो भन्दा त्यो पनि अर्को मूर्खता हो होइन।
हजुर।
त्यो भएको कारणले अर्को कुरो चाहिँ तपाईँ नेपालमा जन्मिसकेपछि नेपालको हाम्रो तपाईँले पुस्ता हेर्नुहुन्छ भने हामी त पृथ्वीनारायण शाह त्यहाँ नेपाल बनाउनुभन्दा अगाडिको इतिहास छ नि, हामी त हामीलाई त नेपालकै माया लाग्छ नि त होइन।
हजुर।
त्यो फन्डामेन्टल के हो भने चाहिँ जहाँ पनि के हुन्छ नि यो तपाईँले मेरो कम्पनीमा पनि काम गर्नेलाई मोटिभेट गरेन भने, मैले उनलाई चाहिँ फ्युचर दिइनँ भने, अवसर दिइनँ भने उनले कहाँ मोटिभेट भएर काम गर्छ त नि, कहाँ सक्सेस हुन्छ होइन।
अरू अप्सन हेर्छ नि त बाहिर के कसो। हजुर।
त्यो चाहिँ जस्तो हाम्रो देशको चाहिँ सबैभन्दा चाहिँ इम्पोर्टेन्ट एसेट भनेको को हो भन्दा त्यहाँको पब्लिक हो। जब पब्लिकलाई चाहिँ मोटिभेट गर्न सकिन्न, पब्लिकलाई देशप्रति चाहिँ माया भएको, देशमा बस्नुपर्छ, देशमा केही गर्नुपर्छ भन्ने बनाउन सकिन्न नि, अनि कहाँ देश भन्छ त भने।
अनि देशबाट चाहिँ दाइ हजुरलाई म इन्टरभ्यू भइहालेँ, किन चाहिँ उनीहरूले दिएको छैन त, जुन तपाईँले ब्लकेज भन्नु नि, किन चाहिँ दिएको छैन
त्यहाँ चाहिँ उनीको व्यक्तिगत स्वार्थ छ, उनको देशको माया छैन नि।
उनीहरूलाई बाहिरबाट आयो भने?
तपाईँ सुन्नुहोस्, एउटा कुरो देश एउटा कुरो बुझ्नुपर्छ के भने चाहिँ तपाईँको बच्चा बच्ची छ कि छैन मलाई थाहा छैन है।
हजुर। हजुर।
जस्तै मेरो बच्चाहरू छ, मेरो बच्चालाई जति माया छ, मेरो बच्चाको एजुकेसनको लागि, मेरो बच्चाको फ्युचरको लागि मैले जति सोच्छु नि, देशमा भएका राजनीतिज्ञहरूले त्यस्तै सोच्नुपर्छ एभ्री सिङ्गल पब्लिकलाई। त्यो नसक्ने असहाय होस् अथवा जोसुकै होस्, त्यो तिनका बच्चा हो, त्यो केयरर भएर भएको नि त, गभर्मेन्ट त केयरर हो नि त, त्यहाँको पब्लिकको देशको केयरर हो नि त।
हजुर हजुर, करेक्ट।
त्यो केयररले केयरर गर्न सक्दैन, अनि हामीले फेरि त्यसलाई फेरि केयरर बनाएर राखेको छ, कसरी हुन्छ त? That's अहिले चाहिँ नेपालको चाहिँ अनेस्टली भन्दा यो सोचै ठिक छैन जस्तो लाग्छ मलाई कि।
होइन? केही पनि हेर्नुहोस्, अहिले कुनै पनि एउटा मान्छे 20 वर्ष पुग्दा पुग्दै बाहिर जाने मात्रै सोचेको हुन्छ, कहिले 20 वर्ष पुग्ला र मेरो ट्राभल डकुमेन्ट बन्छ र म बाहिर जानु पाउँछु।
या हो। मान्छेको त्यही हो नि त, यङ केटाकेटीदेखि नि बाहिर बाहिर जाने।
भनेपछि तपाईँले देश बनाउने कुरो सोचाएनन्, त्यहाँ पढाएनन्, विदेश बनाउने मात्रै कुरो पढाइदिएपछि कसरी हुन्छ त?
हो।
किनकि म विदेश जान्छु भने सोच्नु नै त्यो देशको गल्ती हो, देशको नीति बनाउने मान्छेको गल्ती हो, पोलिसी बनाउने मान्छेको गल्ती हो, होइन? अघि मैले भने जस्तो तपाईँले नर्सेस यहाँ आउँदा बित्तिकै दिनमा उसलाई यहीँ राख्नको लागि कत्रो दुःख गर्छ यहाँ।
हजुर।
अनि उसले चाहिँ एप्लाई गर्यो भने के भन्छ थाहा छ यहाँ? ओहो, म मर्ने बेलामा म चाहिँ हस्पिटलको बेडमा सुत्दै गर्दा म बिरामी भएर मेरा छोराछोरी पनि नहुँदा तिमीले यति केयर गर्ने मान्छेलाई तिमी यो देशको नागरिकभन्दा ठुलो मान्छे हो, तिमीलाई सिटिजन होइन, के अरे पिआर होइन, अब फेरि 2 वर्षपछि तिमीलाई सिटिजन दिएर यहाँ राख्छ भनिदिन्छ।
हजुर।
कस्तो मोटिभेट, होइन?
हजुर।
यहाँको एउटा तपाईँ हामी त एउटा फोस्टर चाइल्ड जस्तो हो नि त, अर्को विदेशबाट यहाँ आएर फोस्टर चाइल्ड भएर बसेका छौँ, हामीलाई त्यत्रो भनिदिन्छ, कसरी मोटिभेट गर्छ ल भन्नुहोस्।
हजुर।
अनि हामी जान्छौँ भनेर सोच्छन्, होइन? यो देशले त कहिले नै नजा भन्छ।
हजुर।
अब बुढेसकाल भयो भने किन जान्छस्, यत्रो दुःख त गरिस् यहाँ, तँलाई यहीँ पेन्सन दिन्छौँ, यहीँ बस्ने ठाउँ दिन्छौँ, बेनिफिट दिन्छौँ, नजा, यहीँ बस, you own already, तिम्रो यहीँ छ भन्छ।
जस्तो यिनीहरूले चाहिँ यहीँ राख्नुहुन्छ।
अब यस्तो खालको पोलिसी भए पो पब्लिक पनि त्यही अनुसार, हाम्रो जनता पनि त्यो अनुसारको मोटिभेट हुन्छन्, त्यो अनुसारको सोच गर्छन्, त्यो अनुसारको पास गर्छन्, त्यो अनुसारको आफ्नो छोराछोरीलाई पनि सिकाउँछन्, अनि देशप्रति माया हुन्छ, सम्मान हुन्छ, देशमा केही गरौँ भन्ने हुन्छ, अनि देशको विकास हुन्छ।
हजुर।
फन्डामेन्टल कुरो त के हो भन्दा सिम्पल पोलिसी ठिक हुनुपर्छ कि, होइन? पोलिसी नै के हो भन्दा अनागरिक बनाउने। ल, अहिलेको जमानामा आएर अनागरिक बनाउने भनेपछि चाहिँ मान्छेले मोटिभेट हुँदैन। अनि नेपालको बिजनेस कसरी फस्टाउँछ त? नेपालमा मान्छेले पोलिटिसियनले भनेको के सुनेको छु भने म चाहिँ सिङ्गापुर बनाइदिन्छु भनेर भनेको पहिले पहिले हो।
हजुर।
सिङ्गापुर त हाम्रो देशको त बच्चा हो, सानो बच्चा एउटा उस मात्र हो। तपाईँ जानुभएको छ जानुभएको छैन के अरे उस के हाम्रो स्विजरल्यान्ड एउटा चाहिँ युरोको छेउमा परेर एउटा चाहिँ राम्रो भइदियो।
हजुर, गएको छुइनँ भन्दै।
त्यो जुन चाहिँ डाँडा काँडा हिमालहरू खोला ताल जुन छ नि त्यहाँको त्यति त हो।
हजुर हजुर।
तर तपाईँले चाहिँ त्यहाँको विकास त अब हामी अब कुरै नगरौँ होइन। तपाईँ चाहिँ एभ्री डाँडाको तल चाहिँ जानु पऱ्यो भने तपाईँको टनलै टनल छेरिएको छ त्यहाँ होइन। त्यो माउन्टेनको माथि पुग्दा पनि तपाईँको त्यो ट्रेनले लगेर चाहिँ चुचुरोमा लिएर राखिदिन्छ होइन।
हजुर।
त्यो त हाम्रो देशमा पनि बनाउन सकिन्छ नि त, बनिसक्थ्यो नि त।
सकिन्छ, हजुर।
हाम्रा पोलिटिसियनहरू सही डाइरेक्सनमा गइदिएको भए, सही नीति ल्याइदिएको भए, सही पोलिसी ल्याइदिएको भए, अनि आफ्नै जनतालाई मोटिभेट गरिदिएको भए, आफ्नै जनतालाई त्यो अनुसारको एजुकेसन र त्यो अनुसारको अवसर मिलाइदिएको भए के कुरा नि। तपाईँको हेर्नुहोस् न लास्ट 30 इयर्समा चाइना कहाँ पुगिसक्यो त्यहीँको, त्यही बङ्गलादेश कहाँ पुगिसक्यो, त्यही इन्डिया कहाँ पुगिसक्यो, त्यही भुटान कहाँ पुगिसक्यो, हामी कहाँ जान्छौँ? ओह्रालो जान्छौँ भने
अब नेपालमा त अहिले तपाईँले जुन जसरी यिनीहरूको प्लानिङ छ नि, त्यसरी नै भयो भने नेक्स्ट 10 इयर्समा कस्तो हुन्छ हालत दाइ
ब्याङ्क्रप्ट,
नेपाल?
नेपाल ब्याङ्क्रप्ट हुन्छ। तपाईँको कुनै पनि जनतालाई माया छैन देशको, तपाईँको घरमा घरको माया छैन, भाडा पनि भड्किनु सुरु हुन्न त्यहाँ। त्यही त हो त।
अब त्यसको लागि चाहिँ के छ त, कसरी चाहिँ गभर्मेन्टले चाहिँ एक्सन लिँदा चाहिँ टर्नओभर गर्न सकिन्छ हामीले?
सिम्पल अहिले जे भइरहेछ सबभन्दा मैले देखेको के भन्छ नेपालमा तिनवटा कुरा मैले एकदम डेन्जर देखेको छु।
हजुर।
नेपालको नम्बर 1 कर्मचारी, नम्बर 2 पोलिटिसियन, नम्बर 3 बिजनेसम्यान, यी तिनवटा मिलेर देश कब्जा गरेर आफ्नो फ्यामिलीलाई मात्र सोचेका छन्।
हजुर।
अहिलेको यो जुन चाहिँ विदेशमा भएका अथवा विभिन्न एक्स गोर्खासहरूलाई पनि बाहिर यहाँ त सिटिजन लिनु त बाध्यता हो नि त, सिटिजन होइन नि त यो त, यहाँ बस्ने अधिकार, ट्राभल डकुमेन्ट लिएपछि संसारभरि बिजनेस गरेर चाहिँ हामी पनि यहाँको जस्तै अवसर होस् भनेर गभर्मेन्टले सोचेर चाहिँ तिमी यहाँ बसेपछि यत्रो सेवा गरेपछि तपाईँलाई पनि दिनुपर्छ है, फेयरनेस हो नि त यो त होइन, फेयर डिसिजन गरे हो नि त यो त होइन।
हजुर। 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 या।
अनि यो चाहिँ खासै हामी सिटिजन कहाँ हो त, हाम्रो वंशजको नागरिकता कहाँ छ त यहाँ होइन। भोलि चाहिँ त्यही छ त, लेखेको छ त, भोलि तलमाथि भएमा तिमी चाहिँ you will have to return भनेर छ त।
हजुर।
भने यो बसिन्जेललाई यो आइडी कार्ड जस्तो हो नि त यो खासै भन्यो भने होइन।
हजुर। हजुर।
त्यस कारण त्यसलाई एउटा चाहिँ एक्सक्युज बनाएर कहाँ ब्लक गरेछन् भने यी तिनवटा चाहिँ संरचना मिलेर बिजनेस, पोलिटिसियन अनि कर्मचारी।
बिजनेस गर्ने मान्छे, पोलिटिसियन, कर्मचारी।
यहाँ हेऱ्यो भने
हजुर।
बिजनेसम्यानलाई डेन्जर के छ भने चाहिँ हामीसँग विदेशमा बस्नेसँग कम्पिट गर्न सक्दैन त्यहाँको बिजनेसम्यानले, सक्दै सक्दैन। फर्स्ट हामीले करप्सन गर्नै चाहन्नौँ। करप्सन नभए पोलिटिसियन र कर्मचारीले पैसै पाउनु गाह्रो भयो होइन, नम्बर वान।
गाह्रो भयो। हजुर।
अनि यहाँको आइडिया र इनोभेसन र एक्सेस हामी जुन चाहिँ छ नि देशलाई बनाउने, त्यही मैले अघि भने नि विनोद चौधरीले पनि कम्पिट गर्न सक्दैन हामीसँग त, उहाँले पनि कम्पिट गर्न सक्नुहुन्न। म अहिले भर्खरै तपाईँको संसारभरि जहाँ पनि फ्लाइ हुनसक्छु सेकेन्ड सेकेन्डमा, उहाँले सक्छ त सक्दैन नि।
भिसाको लागि।
अफकोर्स जतिसुकै धनी बस्न सक्दैन नि त, त्यो प्रिभिलेज त पाइयो नि त यहाँ। यसलाई लगेर कसरी नेपाल को विकासमा अथवा नेपालको चाहिँ फरमा कसरी मोबिलाइज गर्ने आफ्नो पब्लिकलाई भनेर, ए तिमीहरू भनेको त मेरा छोराछोरी हौ, मेरो जनता हौ, तिमी नेपाली हो, तिमी जहाँ छौ जाऊ न, तपाईँको तिम्रो नेपाली बन्छ, तिमी welcome छ यहाँ, आउनुहोस् आउनुहोस् भनेर फुलको माला लाउनु पर्दैन नि त होइन। जानुहोस् जानुहोस्, पैसा कमाउनुहोस्, हामीलाई त पैसा कमाउन पठायो नि त होइन। गएर सबै संसार लुटिदिनुहोस्, लिएर आउनुहोस् यहाँ, तपाईँको लागि फुलको माला छ भने म यहाँ जम्मै थुपारिदिउँ, उहाँ थुपारिदिन्छ त होइन।
जानु मन लाग्छ नि त।
त्यो भएको कारणले अब जस्तो इक्जाम्पल एउटा त्यो भयो होइन, बिजनेसम्यानलाई चाहिँ त्यो थ्रेट चाहिँ आयो भने त्यो हामीबाट चाहिँ त्यो निस्किन सक्छ भन्ने कुरो भयो होइन। त्यो बिजनेसम्यान त्यो कन्टिन्यू गर्दैन, हामीले गर्दैन भने फेरि पोलिटिसियनलाई पनि त्यहाँ फिट हुँदैन, अनि कर्मचारीलाई पनि फिट नहुने भयो, नम्बर वान। नम्बर टू, त्यहाँको पोलिटिसियन, यहाँको त सानो मेरो बच्चा छ नि त्यो 15-20 वर्षको, तिनले बढी बुझिएको छ ह्युमन राइट, तिनले बढी बुझेको छ त्यहाँको पब्लिकलाई कसरी मोटिभेट गर्ने भनेको, भर्खर स्कुल सकेको मान्छेलाई तिनीलाई थाहै छैन।
हजुर हजुर।
मैले भने होइन, थाहा भए त गरिसक्थ्यो होला नि त होइन। अब त के भयो भने चाहिँ रिजल्ट त अब के आयो भन्दा त खै त हामीलाई मोटिभेट गरेर लगेको त्यहाँ। अनि तपाईँलाई चाहिँ अनागरिक भएपछि डिमोरलाइज हुन्छ, यो डिस्करेज हुन्छ, यहाँ पैसा चाहिँ भित्र आउने ठाउँमा हामीसँग भएको सम्पत्ति बाहिर निकाल्छन् भन्ने कुरो त थाहा छैन उनीहरूलाई। थाहा हुँदा हुँदै किन गर्छन् त होइन, सोच्नु पर्ने कुरो छ नि त। किन भन्दा हामी त्यहाँ गइसकेपछि हामी यति चाहिँ एन्टी करप्सनमै हामी लाग्छौँ, हाम्रो पोलिसी नै त्यो खालको हुन्छ। त्यहाँको पब्लिकको चाहिँ विकासको लागि, त्यहाँको चाहिँ देशको विकासको लागि राजनीति भनेको के हो त? त्यो देशको सिमाना र त्यो देशको जनताको प्रोटेक्सनको लागि नीति बनाउन जानेहरू र विकास गर्न जानेहरू, एउटा पोलिसी लेभलमा जानेहरू व्यक्तिहरू लगेर राजनीति गर्ने हो। न विकासै भएको छ, न पब्लिकको विकास राम्रो चाहिँ उन्नति भएको छ, न एक्सेस छ, न अपर्च्युनिटी छ, न देशको सिमाना मिचिँदा पनि कोही बोलेका छैन। भनेपछि त्यो राजनीति भएन कि, त्यो राजनीति गर्ने मान्छे कोही पनि छैन रहेछ।
उनीहरूलाई केयरै छैन।
उनीहरू केयर पनि छैन, उसले राजनीति गर्न नजानेको, नबुझेको, उनीहरूलाई टर्म एन्ड कन्डिसन छैन नि त। यहाँ त्यस्तो हुन्छ हुँदैन नि। अब यो भन्दाखेरि अब तपाईँले पोडकास्टमा भनिदिनुहुन्छ होला, अब मलाई अब चाहिँ क्रिटिसाइज गर्लान्, end of the day that's true होइन।
truth.
अर्को चाहिँ कर्मचारी, यहाँ हाकिम सबैभन्दा पहिले आएर ओपन गर्छ अनि सबै गइसकेपछि बस्छ त्यहाँ हाकिम हेर्नु त।
बस।
अनि 11 बजे जाने रे 3 बजे त बाहिर भइसकेको छ। तपाईँ 3-4 घन्टा त्यो पनि त्यहाँ गएर चिया खानु पऱ्यो उसलाई उता जान बित्तिकै। प्रोडक्टिभिटी हेर्नुभयो भने यहाँको एकजना हाकिमले नेपालको 10जना हाकिमभन्दा बढी काम गरिदिन्छ, अनि तब देश भन्छ त। अनि तपाईँको हाकिम नै जो इम्पोर्टेन्ट मान्छे छ, जो बढी स्यालेरी खान्छ, उसले त बढी टाइम पनि दिनु पऱ्यो नि।
उसलाई नै सबैले हेरिरहेको हुन्छ नि त, उसमा तल काम गर्नेहरूले उसलाई नै हेरेर उछिटाएर
हो, अनि उसले त्यो गरेपछि अरूले त मोटिभेट हुन्छ नि त, तैँले त गर्दैनस् म किन गर्छु भन्दैन।
त्यही त।
त्यस कारण यो उल्टो छ कि। अनि भनेपछि अब हामी गयो भने त हाम्रा यी बच्चा तपाईँहरू अब जानुहोस् नेपालमा, त्यही लेभलको काम गर्नलाई उहाँहरू 5जना मान्छे राखे पनि तपाईँले छिटो गरिदिनुहुन्छ। अब त्यो लेभलको बुझिसकेको छ, त्यो एक्सपिरियन्स भइसकेको छ, त्यो एजुकेसन छ, त्यो मेन्टालिटी छ कि। भनेपछि उहाँको 5जनाले खाने जागिरले खाने पैसा एकजनाले दियो भयो नि त। अब तपाईँले अझ प्रोडक्टिभिटी इन्क्रिज गरिदिन्छ, त्यहाँको विकास हुने भयो, अरू जब क्रिएट हुने भयो होइन। त्यस कारण चाहिँ यही 3जना मान्छेलाई थ्रेट छ क्या, तिनवटा संरचना भएको मान्छेलाई, बिजनेसम्यानलाई, पोलिटिसियनलाई र कर्मचारीलाई। उहाँहरू 3जना बसेर को आउँछ? पावरमा छ। जस्तै तपाईँको मिडिया भन्नुहोस् न, सबै बिजनेसम्यानको हो त्यो मिडिया होइन नि त। अब त के भयो भनेपछि यहाँनिर डोनाल्ड ट्रम्पले चाहिँ फेक न्युज भने जस्तै अब तपाईँलाई चाहिँ कसैलाई चाहिँ तपाईँ ढाँट रहेछ भनेपछि त कान्तिपुर भनिदिनु भयो नि त, बाह्र भाइ भनिदिनु भयो नि त अब त, हो कि होइन भन्नुहोस् न। अब त्यो भन्दाखेरि चाहिँ भोलि मलाई पनि भन्न राहुल मलाई राहु छैन, नडराउनु नबिराउनु नडराउनु भने जस्तै होइन, होइन मलाई आवश्यक नै होइन होइन।
हजुर।
अब तपाईँलाई कसैलाई चाहिँ पत्ता लागेन भने ए तपाईँ पनि बाह्र भाइ रहेछ भनिदियो होइन, ए कान्तिपुर भन्ने भयो। अब तपाईँले कान्तिपुरले लेखेको कुरा चाहिँ आधार लिएर गभर्मेन्टले लिन्छ भने त्यो गभर्मेन्ट नै फेक हुन्छ अब। किन चाहिँ त्यो भइरहेको छ त होइन। नेपालमा हुन त अब म कुनै पोलिटिकल पार्टीको फर्ममा म छैन होइन, मेरो विचार थियो, तर म अहिले के भयो भनेपछि मैले विचार राखेको, मैले विश्वास गरेको पार्टीले नै मलाई अनागरिक बनाइसकेपछि म त्यो पार्टी भनेको देशद्रोही पार्टी हो भन्छु मैले। त्यस कारण त्यो देशद्रोही पार्टीको पछाडि म किन हिँड्ने, हामी किन हिँड्ने? यहाँ यत्रो एनआरएनका साथीहरू हुनुहुन्छ है, त्यस्तो करप्सन छ, त्यस्तो बिग्रिएको छ, हामी यस्तो ठाउँमा आएर बसेका छ, अनि हामी तिनकै पछि गएर तिनकै पछि लगाएर करप्सनमा लागेका छन्। भोलि यी साथीहरू पनि लखटिन्छन्, हेर्नु होला है। यी साथीहरू पनि जसरी अब अहिलेबाट सुरु भइसक्यो कि उहाँहरूको रातमा निद्रा लाग्दैन।
हजुर।
अब नेपालमा ठुल्ठुला मान्छे समातिन सुरु भइसकेपछि भोलि चेन्ज हुन्छ, हुन्छ, डेफिनेट हो। केही वर्ष कुर्नु मात्रै हो, त्यसपछि हामी जो जसले अहिले पनि कसैले गल्ती गर्न सोचेको छैन, गल्ती गर्न छोड्नुहोस्, योतिर नलाग्नुहोस्। तपाईँ संसारमा जहाँ भए पनि समातिन्छ, एक दिन गएर खोरमा जानु पऱ्यो, तपाईँको बदनाम हुनु पऱ्यो, तपाईँले कमाएको पैसाहरू सबै कुरोहरूको त्यसको कुनै औचित्य छैन, मतलबै छैन, त्यो चाहिँ तपाईँको बदनामै भइसकेपछि जे गरे पनि भन्दैन होइन।
हजुर।
तपाईँ गएर चाहिँ स्ट्रिटमा के अरे त्यही नराम्रो काम गर्नलाई बस्यो भने चोर्न गए जस्तो त हो नि होइन। त्यो भएको कारणले यो एजुकेसन नै ठिक छैन भन्छु मैले त होइन। त्यस कारण चाहिँ यो इम्प्रुभ गर्नलाई पनि हामी जहाँ भए पनि जस्तो सुकै भए पनि हाम्रो जन्मेको देश नेपाल नै हो।
हजुर।
हामीले सोचे मात्रै पनि नेपाल बन्न सुरु हुन्छ। यसो सबैले चाहिँ सानोतिनो एउटा कुरा सोच राखिदिएपछि अथवा केही गरौँ भन्ने विचार मात्रै राखिदियो भने तपाईँले त्यो भनिदिनु भयो भने तपाईँले दसौँजना मान्छेलाई भन्छ नि त होइन। तपाईँले नगरे पनि दसौँजना मान्छेलाई सोच मात्रै भएर पोजिटिभ भएर केही गरौँ भन्ने देशलाई भन्ने सोच भइदियो भने, उनको भइदियो भने त्यो त बेनिफिट त भयो नि त होइन।
हजुर।
त्यस कारण हामीले जहाँसुकै जेसुकै भए पनि हामीलाई अनागरिक बनाए पनि होइन, मलाई के विश्वास छ भने सत्य will win होइन, we will win, but we have to be होइन कन्टिन्यू हाम्रो चाहिँ गुड वर्क प्र्याक्टिस अगाडि बढाउनुपर्छ, हाम्रो म्यासेजहरू डेलिभर गर्नैपर्छ होइन।
win. हजुर। हजुर।
त्यही नै छ मैले भन्छु होइन।
हजुर।
तपाईँहरू पनि जेमा लाग्नु भएको छ please don't do wrong thing होइन, राइटमै जानुहोस्।
हजुर।
त्यहाँ सर्टकटमा जाँदा म पनि कुनै बेलामा परेको छु, त्यस कारण त्यसले it is not worth doing it,
सर्टमा राम्रो हुन्छ, लङ टर्ममा नराम्रो हुन्छ सर्टकट।
नराम्रै हुन्छ। लङ टर्म त हामीलाई के चाहियो भने त हाम्रो के को लागि गर्दैछौँ, फ्युचरको लागि होइन।
हजुर। हजुर।
फ्युचरै नराम्रो हुने भएपछि किन नराम्रो गरिराख्ने अहिले होइन।
किन गर्ने? हजुर। हजुर।
अहिले भर्खर भएर त अहिले भर्खर चाहिएको छैन नि। We are building for the future, we are होइन want to secure our family and our future when your old age होइन।
correct. हजुर। हजुर।
त्यस कारण अहिले ओल्ड एजमा गएर दुःख पाउनु छ भने त्यसको कुनै मतलब छैन भन्छु मैले।
हजुर। यसमा त दुईवटा क्वेसन है हजुरले जुन डुअल सिटिजनको बारेमा भन्नुभयो नि, किनभने I think यो चाहिँ स्पेसली यङ जेनेरेसनले युकेमा हुनुभएको उहाँहरूलाई चाहिँ थाहा हुनुपर्छ क्या होइन, किन चाहिँ बेनिफिट चाहिँ के हो त डुअल सिटिजनको चाहिँ?
यसो हेर्नुहोस्, ड्युअल सिटिजन भएका देशहरू कुनै देश छ जुन देश चाहिँ सफल नभएको छैन नि होइन। त्यसकारण सिटिजन ड्युअल भएपछि त्यो मान्छेको ड्युअल इन्ट्रेस्ट होला, तर त्यो 200वटा देशमा म बेलायत र नेपालको एउटा चाहिँ इन्ट्रेस्ट राख्ने मान्छे भएँ त म बेलायत र नेपाल त सधैँ सक्सेस भएको चाहन्छु नि त।
हजुर।
त्यस कारण मैले बेलायत र नेपालको सम्बन्ध पनि सक्सेसै भएको चाहन्छु, मेरो व्यवहार पनि त्यही हुन्छ। त्यसकारण नेपालले अहिले गेन गर्ने भनेको जो जो चाहिँ यो अहिले जुन चाहिँ उहाँहरूले जुन ल ल्याउनु भएको छ अनागरिक बनाउने ल आफ्नो सिटिजनलाई, त्यो एकदमै सबभन्दा हामी नगएपछि त्यहाँ इन्कमै छैन।
हजुर।
यो ड्युअल सिटिजन, यो जुन चाहिँ अनागरिक बनाउने जुन सोच छ नि, त्यो भनेको नेपालको विकास फुल स्टप हो।
हजुर।
अब विकास हुँदैन अब, किनभने बाहिरै निस्किने सबै जान्ने बुझ्ने +2 गर्दा बित्तिकै त्यो मान्छेहरू चाहिँ अलिकति सक्सेसफुल मान्छेहरू बाहिर पढ्न आउने, बाहिर काम पाउने, हाई स्कुल मान्छे बाहिर आउने, अनि तिनीलाई ब्लक गरिदिने, त्यहाँ क्रिमिनल नसक्ने असहाय बुढाबुढी मात्रै बसेर देश बन्छ कहिले भन्ने बेला छैन।
किनभने बाहिर निकालिसकेपछि।
भन्ने बेला चाहिँ यहाँ चाहिँ यिनका हातमा दुईवटा हातमा लड्डु रे। त्यस्तो कुरा गर्ने हो भने त एकपल्ट भएको सभासद दुईचोटि किन हुने, सभासद भएर मन्त्री किन हुने, उनीहरूको आफ्नो नदेख्ने, उनका चाहिँ सभासद भएपछि उनका छोराछोरीलाई चाहिँ किन चाहिँ बेनिफिट हुने, त्यस्तै कुरा गर्ने भन्दा होइन।
हामी पनि त्यही देशको नागरिक हो नि त। त्यस कारण यो अदर वे राउन्ड पनि लगाउन त।
सबैलाई फेयर हुनु पऱ्यो नि त।
ओके, तपाईँ एकचोटि मन्त्री हुनुभयो, किन फेरि हुने?
हजुर
न राम्रो पनि गरेको छैन, राम्रो पनि गरेको छैन फेरि, होइन? किन भइराख्नु पर्ने भने मतलब त्यही कारणले चाहिँ सकिन्छ भने हुने हो नि त।
हजुर।
सकिन्छ भने दुई होइन कि 10वटा सिटिजन ल्याउने नि त, एक्सेस पाउने के को लागि भन्दा त्यो त पर्सनल बेनिफिटको लागि।
हजुर
त्यो त हामीले त यहाँ ल्याउनको कारण पनि त म पर्सनल गेन भयो, मलाई बेनिफिट भयो भने त त्यो त देशलाई भयो नि त। जति नेपाली सिटिजन धनी हुन्छन् नि त्यति देश धनी हुने हो कि।
हजुर। हो।
यहाँ मान्छेले चाहिँ तपाईँले मैले रिस्क गरेर तपाईँलाई रिस्क गरेर चाहिँ तपाईँलाई किन हुने भनेर हुन्छ, तर इन्डाइरेक्टली तपाईँलाई फाइदा छ त, होइन?
हजुर
तपाईँ सक्सेस हुनुभयो भने त इन्डाइरेक्टली मलाई फाइदा छ त, किन भन्दा तपाईँ नेपाली हो, नेपालीको पछाडि नेपाली नै हुन्छन्।
हजुर।
नेपाली भनेको देश हो, देशलाई फाइदा छ, देशलाई फाइदा हुनेको मलाई फाइदा हुने हो, देश विकास हुनेको मलाई फाइदा हुने, मेरो जेनेरेसनलाई, पछि आउने भावी सन्तानलाई अथवा मेरो जहाँ माया छ जहाँ आस्था छ त्यो राम्रो हुनु भनेको त्यो राम्रो भएन, बेनिफिट भएन।
हो।
यसरी सोच्नु पऱ्यो नि त हामीले त, होइन?
अनि ग्रुपमा एकजना कोही सक्सेस भयो भने अरूलाई पनि फाइदा भइहाल्छ त्यसरी।
अफकोर्स यहाँनिर हेर्नुहोस् न, जस्तै इक्जाम्पल मेरै कम्पनीमा पनि 500 जनामा चाहिँ 300 जना त नेपाली छ नि त, हो कि 200 जना गोराहरू होला न त, अरू अन्य कन्ट्रीदेखि आएको होला नि, 300 जना त नेपाली भएन।
हजुर।
भोलि तपाईँसँग चाहिँ लाखौँ मान्छे होला नि रे, 50,000 मान्छेले नेपालीले अवसर पाउँछ नि त फेरि, होइन?
करेक्ट।
अहिले चाहिँ इभन के अरे नेपालको बिजनेसम्यानहरू आउनु भएको छ बाहिर, उहाँहरूको त्यो बिजनेस सक्सेस गर्नलाई, ग्रोथ गर्नलाई नेपाली छ नि त, यहाँ नेपालीले गरिदिएको छ त, होइन?
हजुर।
त्यस कारण त्यो सबै कुरा बुझ्नुपर्ने आवश्यक। अब के भन्छ, नीति नै चेन्ज गर्नुपर्छ क्या अब देशले। मैले भन्छु कि नीति नै चेन्ज गर्नुपर्छ क्या। सबै पनि ज्यालसी भएर मभन्दा सक्सेसफुल मान्छे आएर म त्यहाँ हुन पाउँदैन कि भन्ने कुरो सोच्न लाग्यो भने हामी ओह्रालो लाग्ने हो। म आफू पर्सनल पनि जान्छु पछाडि जान्छु।
तर त्यो त छ नि त अहिले अलरेडी, त्यसलाई चाहिँ कसरी ब्रेक गर्ने त अब?
त्यो ब्रेक गर्ने भने एक कुरो के बुझ्नुपर्छ भने, जस्तै एकजना मान्छे सफल हुँदा बित्तिकै त्यो उसले चाहिँ जस्तो इक्जाम्पल एउटा हाकिम थियो, अर्को यस्तो सक्सेसफुल हाकिम आयो जसले उसले चाहिँ लस गरे नि, तर उसको छोराछोरीले त गेन गर्यो नि त।
हजुर। करेक्ट।
ऊ हाकिम आएर त देश बनाइदियो, राम्रो एजुकेसन बनाइदियो, राम्रो हेल्थ बनाइदियो, राम्रो बाटो बनाइदियो, राम्रो घाटो बनाइदियो, राम्रो नीति बनाइदियो, अनि उसको छोरा आएर अर्को हाकिम बन्छ नि त फेरि त्यहाँ।
अपर्च्युनिटी भयो। हजुर। हजुर।
अब मोर हाकिम हुनसक्छ नि त, किनकि ग्रोथ बढेपछि त मोर हाकिम चाहिएन, मोर लेबर चाहियो, होइन? काम गर्ने मान्छे धेरै चाहियो, काम त्यसलाई सुपरभाइज गर्ने मान्छे धेरै चाहियो, म्यानेजर लेभलमा चाहियो, हाकिम धेरै चाहिए, त्यही त हो त। त्यस कारण चाहिँ it's not about त्यो कसैको सक्सेस। जस्तै अहिले चाइनामा हेर्नुहोस् न, कति गरिबी छ अहिले पनि छ, अब बाहिर बाहिर देख्दाखेरि चाहिँ अब त्यस्तो देखिन्छ, तर भित्र त छ नि त त्यहाँ पनि।
छ।
जब चाहिँ त्यहाँको चाइनाको मान्छेले अहिले नीति चेन्ज गरेर सबैलाई चाहिँ धनी हुने मौका नदिए भए त्यो चाइना बन्थ्यो त। मान्छे त मोटिभेट भयो नि त पैसा कमाउनलाई। अब मैले कमाएको पैसा मैले राख्न पाउने भए, मैले मेरो छोराछोरीलाई पास गर्न पाउने भए भने ऊ इन्भेस्ट गर्न सुरु गर्यो नि त, आफ्नो सबै कुरा इनोभेसन क्रिएट गर्नलाई आफूले चाहिँ मोर एफोर्ट दियो, मोर टाइम दियो, लाइफभरि ऊ चाहिँ मोटिभेटेड टु वर्क के, आवश्यक छैन नि काम गर्नै पर्छ भन्ने कुरा, होइन?
हजुर।
जस्तै इक्जाम्पल अहिले चाहिँ विनोद चौधरीको कुरा गरौँ, उसलाई खाना बस्नलाई के आवश्यक हो र? किन अझै मोटिभेट हुन्छन् भन्दा अब त्यो आफ्टर चाहिँ सर्टेन लेभलमा उता गइसकेपछि फेरि के हुन्छ त्यहाँ, फेरि गेम हुन्छ कि race. You want to stay in number one नि त, अब सधैँ पनि motivated number one to stay in number one. अर्कोले उछिन्दियो भने त विनोद चौधरी तल गयो भन्ने हुन्छ, उसलाई त फिल तल भएको हुन्छ नि, तर is always again driven to be stay in number one. त्यसमा त्यसले के फेरि नेपालको ग्रोथ पनि क्रिएट गर्छ नि त।
भइहाल्छ। हजुर।
उसँग कम्पिटिसन हुने अरू मान्छे हुनु पर्ने, ऊ झन् म ग्रोथ भएर जान्छ के हो।
करेक्ट। कम्पिटिसन झन् मजा आउँछ नि त। हजुर।
अब तपाईँले अहिलेको हेर्नुभयो भने के अरे बिलियनर चाहिँ युएसमा छैन नि धेरै, किन छ भने त्यहाँ अवसर छ, त्यहाँ ठाउँ पनि छ, इकोनोमी पनि ग्रोथ भइरहेको छ त्यसले गर्दा। तर कहाँको पैसा लिएर भन्छ, संसारको पैसा लिएर आएको छ। अब नेपाली के भन्छ, हामी जस्तो मान्छे छ नि सबै संसार हो, आओ यहाँ राख भन नि त। त्यसले फेरि अर्को चाहिँ विकास निर्माण अथवा अर्को चाहिँ गर्नु पऱ्यो नि, उत्पादन गर्नु पऱ्यो नि त त्यही पैसाले, होइन? पैसा बिना त उत्पादन हुन सक्दैन, होइन?
हजुर।
त्यस कारण यो लट्स अफ आइडियाजहरूलाई लिएर सक्सेसफुल अब हामीले खासै क्रिएट गर्नुपर्ने पनि छैन कि भाइ, किन कपी एन्ड पेस्ट गरे नि हुन्छ कि।
हो।
अब जे जे आइडिया छन् नि नयाँ नयाँ इनोभेसन ननिकाल्छन्। तपाईँलाई वासिङ मेसिन बनाउनु भनेको ठुलो कुरो थियो पहिले, अहिले किन बेकारमा वासिङ मेसिन बनाउनलाई किन बेकारमा फेरि साइन्टिस्ट लिएर चाहिँ के अरे रिसर्च गर भन्नु पऱ्यो, किन पऱ्यो?
हजुर।
जे छ नि फर्मुला जाने कपी गर्ने लिने बनाउने नि त, भइसकेको छ नि त, होइन?
पेस्ट गर्ने किनभने त्यो भइसकेको छ नि त त्यहाँ, त्यसले हजुर।
किन बेकारमा अरू दुःख गर्ने, होइन? तपाईँले अहिले भर्खर तपाईँले चाहिँ यो क्यामेरा राख्नुभएको छ, यहाँ कहाँ साइन्टिस्ट चाहियो अब भने कपी एन्ड पेस्ट फिनिस।
हजुर। हजुर।
तर त्यो पोलिसी त पाइनु पऱ्यो, कपी एन्ड पेस्ट गर्ने मान्छे नि त पाउन्न, तँलाई नीति राखिदिने, ग्रोथ हुने ओपन गरिदिनु पऱ्यो क्या, होइन? अर्को कुरो के छ भने नेपालमा धनी मान्छेलाई अझ धनी कसरी बनाउने भने देशले सोच्नुपर्छ क्या, ट्याक्सको नीति। तर धनी मान्छेले चाहिँ तपाईँले 10,000 मान्छेलाई चाहिँ जब दिएछ भने उसले त मेरो बच्चालाई भन्ने सोच्नु पऱ्यो कि हाम्रो देशको बच्चा 10,000लाई यसले चाहिँ पालेको छ, तर त्यसले चाहिँ 20,000 पाल्ने कसरी बनाउने भन्ने नीति ल्याउनु पऱ्यो त्यहाँ। अनि सबै पालिएपछि त आवश्यक भयो नि त, सबै चाहिँ त्यही काम गर्ने 20,000 मान्छे काम गर्ने भनेपछि त 20,000 मान्छेले काम गर्ने म के अरे उत्पादन हुने भयो नि त, होइन?
हजुर।
त्यो कुरो जस्तै यहाँ अहिले इन्ट्रेस्ट रेटको कुरो छ, बढिरहेछ, तर यहाँ के गरिदियो भने दुईवटा घर हुनलाई एक्सक्युज मी इन्ट्रेस्ट माथि नै छ, तर पहिलो घर किन्नलाई तल गरिदिएछ, किन त्यो आवश्यक हो नि त, आवश्यकलाई किल गरिदिनु भएन नि त। अनि सेम टाइममा फेरि बिजनेसम्यानलाई के गरिरहेछ, ओके यसको ग्रोथमा समस्या पऱ्यो भने फेरि बिजनेसम्यानलाई लगानीको लागि फेरि अर्को चाहिँ फेरि त्यहाँ सहयोग गरिदिएको छ, होइन? त्यो बिजनेस ग्रोथ त कन्टिन्यू गराउनु पऱ्यो नि त, सपोर्ट त गर्नु पऱ्यो नि गभर्मेन्टले, होइन?
सपोर्ट गरेर त। हजुर हजुर
त्यो चाहिँ अब त्यो अब इकोनोमिक्स त म धेरै बुझ्दिनँ, होइन? जस मैले बाहिरदेखि हेर्दा, होइन, बुझ्दाखेरि अथवा यहाँ लिएको मैले यहाँ आएर अवसर पाएको कुरो, जस्तै यहाँ अब तपाईँ हामी कसले जसले पनि कुनै मान्छेले पनि केही बेसिक नलेज हुनु पऱ्यो।
हजुर हजुर
तपाईँले म केही गर्छु भन्नुहोस्, तपाईँ युल बी there. अवसर भनेको त्यो हो कि नेपालमा तपाईँ जे गर्छु भने नि सक्सेस हुनु लागि हाम्रो नीति नै चाहिँ पोलिटिसियनहरू, पोलिसीहरू, कर्मचारीहरूले के गर्ने त्यसलाई पुस गरिन्छन्। तपाईँ जहाँ जानुहोस्, म एउटा कुरा तपाईँलाई भन्छु कि कुनै एउटा कर दिनुपर्ने छ, होइन, त्यो चाहिँ एकदमै ग्रे कर के, अब दिए पनि हुने यता नदिए पनि नहुने, अथवा चाहिँ कर पनि बढी हुन्छ भनिदिन्छ नि लाग्छ त्यतिकै पनि कि त्यहाँ कुनै पनि ठ्याक्कै छैन नि त त्यहाँ नेपालमा।
हजुर हजुर
5 लाखको कर लाग्छ भने तपाईँले 1 लाख दिनुभयो भने म 1 लाख बनाइन्छ, अनि 2 लाख खर्च भयो आफ्नो, 3 लाख त सेभिङ भयो, भनेपछि मैले त 1 लाख दिन्छु नि त यहाँ, भनेपछि देशलाई कति घाटा लाग्यो?
हजुर
4 लाख घाटा लाग्यो।
त्यसलाई त हजुर
यो एभ्री सेक्टरमा छ कि। अनि कसरी भन्छ त, त्यो नीति क्लियर छैन, उनले जे गरे नि भयो, होइन, जसो गरे नि भयो, होइन त।
हजुर
अहिले त्यो नेपालमा पोलिटिक्स त धेरै जाउँ होला, हाम्रै कुरा लागौँ, होइन, नेपालको कुरो त्यो नलागौँ।
हजुर। ए हुन्छ होइन, तर यो कुरामा मलाई जान्नु मन थियो, किनभने यो तपाईँको जुन मेसेज छ नि त, यसको इम्पोर्टेन्स चाहिँ पास गर्नुपर्छ नि त यो त, होइन? किनभने
यस्तो छ, अब यो ड्युअल सिटिजनको त नागरिकताको निरन्तरता भनेको देशको समृद्धिको लागि हो हामीले कुरा गरेको। मलाई आवश्यकता होइन नि, त्यो देश त मेरो हो नि। अनि मेरो आइडेन्टिटी नै सिद्धाइदिएपछि मेरो बुवा र म त त्यो हुनुहुन्छ नि, म उहाँको छोरा होइन भनिदिन्छ त कस्तो खालको नियम? म त्यहाँको सिटिजन होइन भनेपछि मेरो बुवा आमाले जन्माएको छोरोको सिटिजन त होइन, तेरो छोरा होइन भनिन्छ।
हजुर
भनेपछि त्यस्तो नीति पनि देशमा बनाउन सक्छन्, हुनसक्छ। यहाँकोले दियो अरे, ल तपाईँलाई दियो अरे, यहाँकोले दियो नि, यहाँको पोलिसी दियो हो, होइन? त्यहाँकोले त्यो त्यहाँकोसँग सम्बन्ध छैन, नेपालसँग सम्बन्ध छैन नि, मैले यहाँ ल्याउँ कि नल्याउँ सम्बन्ध होइन नि त नेपालको लागि त।
हजुर
यहाँ त अब वर्क पर्मिट दियो भन्दा पनि अनागरिक बनाइदिने, अब भिसा लायो भने अनागरिक बनाइदिने, किनकि हामी त बाहिर आयो भने त्यस्तै त हो यो पनि, भिसा लाए जस्तै पर्मानेन्ट भिसा लायो नि त हाम्रो।
त्यही त।
त्योभन्दा नि माथि हामीले दुःख गरेको कारणले तँलाई चाहिँ जहाँ पनि जो मेरो सिटिजनले जे अवसर पाएको छ त्यही अवसर ट्राभल डकुमेन्ट तँलाई पनि दिन्छु, त्यही अवसर त्यही भित्रको चाहिँ संरचनामा चाहिँ एक्सेस तैँले पनि गर्नु पाउँछस्, अपर्च्युनिटी तैँले पाउँछस् भने दिए मात्रै त हो, फेयरनेस देखाइदिया हो, ह्युमन राइट के अरे एप्लाई गरिदिया हो।
हजुर हजुर
अनि नेपालमा गयो भने त ह्युमन राइट कहाँ भयो त? मेरो बुवा र मुवाले जन्माएको छोरा म त्यहीँ जन्मेको, पृथ्वीनारायण शाहले चाहिँ नेपाल बनाउनुभन्दा अगाडिदेखिको हिस्टोरी मेरो त्यहाँ छ, अनि अहिले मलाई त्यहाँको सिटिजन होइनस् त भनिन्छ, मेरो बाबाआमाको छोरा होइनस् भने होइन, तिनकै बाबाआमा तिनकै पनि छोराछोरीलाई त्यो भनिदियो भने के हुन्छ भोलि? त्यो अवस्था नआउला भन्ने पनि छैन। भनेपछि तपाईँले आज जे नीति बनाउँछ नि त्यो नीतिले अहिले पनि फेक नहोला त, भोलि तपाईँको छोराछोरीलाई पनि हुनसक्छ नि त।
हजुर हुन्छ।
त्यो कारणले गर्दा उहाँहरू छोटो समय अहिलेलाई एउटा चाहिँ के भन्ने यो अब बढी भन्दाखेरि यो पोलिटिसाइज गरे जस्तो लाग्छ होइन। खासै भने नि जे गरिरहेछ त्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै गरेछ।
पर्सनल बेनिफिट्सको लागि।
अनि अर्को कुरा चाहिँ के छ भने हाम्रा मिडियाका साथीहरूले पनि के गर्नुभएको छ भने त्यसलाई चाहिँ आफ्नो स्वार्थमा चाहिँ पब्लिकलाई त्यो पर्सुएड गरिरहेको छ कि है। अब अहिले भर्खर मैले देख्दैछु रवि लामिछानेको कुरोहरू एउटा अमेरिकाबाट, अन्त म उहाँको फरको मान्छे नै होइन, त्यो पक्ष नै होइन, मेरो आफ्ना आफ्नै विचार छन्।
हजुर।
तर एकजना मान्छे नेपालमा गएर केही गर्छु, भ्रष्टाचार निर्मूल गर्छु भनेर हिँडेको छ, त्यसलाई किन खनिदिनु पर्यो? हाम्रो भ्रष्टाचार नै सबैभन्दा ठुलो समस्या हो नि त त्यहाँको। देश विकास नहुनु, जनताले अवसर नपाउनु, शिक्षा राम्रो नपाउनु, हस्पिटल राम्रो नहुनु, रोड राम्रो नहुनु, वातावरण राम्रो नआउनु भनेको त करप्सन हो नि त।
हजुर।
करप्सन हो। गर्न दिन्न भन्ने मान्छेलाई तँलाई चाहिँ थुनाउ गर्छु भनेपछि त करप्सन गर भने हो नि त त्यो त, होइन? त्योभन्दा बेटर पोलिसी ल्याइदिए हुन्छ नि त। अहिले भएका चाहिँ पोलिटिसियनहरूले, अहिले भएका चाहिँ सरकारमा भएकोले नो करप्सन हुनुहुन्न, मसँग भएको पनि मैले गरिसकेँ, मलाई माफ दिनुहोस् बरु म दिन्छु, ल फर्काइदिन्छु, म जेल जान तयार छु, अब सबलाई जेल हाल्नुपर्छ भने त एटलिस्ट ऊ जेलमा गए पनि त उनको छोराछोरी देश त बन्यो नि, होइन?
हजुर।
मैले के गल्ती गर्छु भने म जेलमा गएर चाहिँ मेरो देश बन्छ, मेरो छोराछोरी भविष्य बन्छ भनेपछि किन नजाने भने जानु पऱ्यो नि। त्यो पो त देशभक्ति भने त। जस्तो हाम्रो कुरा गर्नुहुन्छ भने हाम्रो देशमा अवसर नभएर हाम्रो देशमा तपाईँको 50-60 लाख नेपालीहरू बाहिर छन्, यिनले 4 जनाभन्दा बढी मान्छेले नेपालीलाई पालेका छन् भने मतलब 2.5 करोड मान्छेलाई पालेका छन् भने 3 करोडमा 2.5 करोड त हामीले पालिदिने। हामीले त देशमै नबसेर बाबुआमादेखि टाढिएर छोराछोरीसँग टाढिएर विदेशमा आएर यो यस्तो जाडोमा दुःख गरेर देशको लागि गरे हो नि, हामीलाई अनागरिक बनाइदिने, यस्तो नि नीति हुन्छ।
आफूलाई घाटा भयो नि त, देशलाई।
देशलाई घाटा भयो, देशको जनतालाई घाटा भयो, होइन? आखिरमा त्यो पोलिटिसियनलाई पनि घाटा भयो। अब त सबैले बुझिसक्यो, अब बाहिर बाहिर आएर नि बुझिसक्यो नि त।
हजुर।
त्यो नेपालमा पढ्न दिएनन् ती मान्छे त बाहिर आइगए, बाहिर त बुझिसके, होइन? अब विकास कसरी हुँदैछ, डेमोक्रेसी भन्ने के हो, अवसर कसरी पाउनु पर्ने रहेछ भन्ने त हामी सबैले बुझ्यो नि त। 20 वर्ष अगाडि हामीले बुझेको थिएन, अब त बुझ्न लाग्यो। अब यी भर्खर आएका बच्चाहरू अहिले लाइनका लाइन छन् त्यो एयरपोर्टमा, होइन? त्यही त्यही काम गर्ने मिडल इस्टमा काम गर्नेहरूले पनि बुझिसक्नु लाग्यो नि त। अब चेन्जेस त हुनु सुरु हुनु लाग्यो त। अब चाहिँ जसरी गल्ती गर्नुहुन्छ उहाँको रातमा निन्द्रा नआउने दिन आउनु लाग्यो, भाग्ने धोका हेर्ने दिन आउनु लाग्यो। अब हुन्छ पनि। र कुनै मान्छे मै भोलि गएर म यो भ्रष्टाचार म चाहिँ बन्द गर्छु भनेको, म यो नागरिकताको निरन्तर हुनुपर्छ, यो देशमा जन्मिसकेपछि त्यसको राइट हुनुपर्छ भनेपछि मसँग सबै मान्छेहरू आक्रोशित भएको छन्।
हजुर।
म प्रति चाहिँ मान्छेहरू त्यो मिडियाबाट अथवा पोलिटिसियनहरूले त्यो नेगेटिभ आफ्ना चाहिँ कार्यकर्ताहरू आफ्नो लिसनर अथवा फलोवरहरूलाई त्यो कुरा म्यासेज दिएछन्। त्यो भनेको त देशद्रोही हो नि त, होइन?
करेक्ट। हजुर।
त्यो भएको कारणले अब जे भए पनि अब हामी सक्रिय रूपमा लागौँ, हामी सबै नागरिकताको निरन्तरताको अभियानमा लागौँ। नागरिकत्व निरन्तर भन्नु नै त्यो देशको समृद्धि गरौँ भने हो। मलाई नागरिकता निरन्तर पाएँ म बस्ने चोइस, मैले गर्ने व्यवहार अथवा मैले गर्ने बिजनेस जहाँ फाइदा हुन्छ त्यहीँ जान्छु नि त। मैले नेपालमा किन जानु पर्छ त? मलाई यहाँ फाइदा हुन्छ यहाँ गर्ने, तर यहाँ गरेर फाइदा भएको कुरो चाहिँ बेनिफिट चाहिँ नेपालमा लग्न पाउनु पऱ्यो कि किन ब्लक गर्ने?
यो।
जब कि तपाईँलाई अनागरिक बनाउँछ भने तपाईँले चाहिँ मोटिभेट भएर ओ मलाई अनागरिक बनाए अब लग्नुपर्छ पैसा लगिन्छ र लैजान्न नि मान्छेले त, होइन? त्यस कारण त्यो पोलिसी रङ छ, त्यो देशद्रोही पोलिसी छ, होइन?
हजुर।
यो देश हाम्रो नै हो। त्यस कारण हामी सबले यसलाई चाहिँ मनन गरेर देश बनाउनेतिर र नागरिकताको निरन्तरतातिर चाहिँ हामी लाग्नुपर्छ। देशको जनतालाई मोटिभेट बनाउनुपर्छ। तपाईँ चाहिँ भर्खर बच्चाहरूलाई बाहिर जाने जुन शिक्षा दिएको छ र एउटा चाहिँ जहाँ एउटा क्लिनिङ गर्ने काम छैन त्यहाँ, अनि उहाँहरू ठुल्ठुला मान्छे लाज पनि हुनुपर्ने भन्छु मैले त, होइन? त्यसकारण यो जति कन्टिन्यू हुन्छ, यो लामो हुन्छ, त्यति देश चाहिँ अझ इकोनोमिकली डाउन हुँदै जान्छ।
हजुर। डाउन हुँदै जान्छ। तर मैले चाहिँ डुअल सिटिजनको बारेमा आज चाहिँ धेरै कुरा सिकेँ। मैले बाहिर सोसियल मिडियामा बाहिर पढ्नुभन्दा नि आज तपाईँबाट चाहिँ धेरै डिटेलमा थाहा पाएँ किन रहेछ यसको इम्पोर्टेन्स, यसको बेनिफिट्स के छ, देशलाई के छ, पर्सनललाई के छ, धेरै कुरा थाहा पाएँ त्यसको बारेमा।
अझ म अर्को कुरो भनिदिन्छु तपाईँलाई चाहिँ, अस्ति म नेपाल गइरहेको थिएँ है इन्डियन एयरलाइन्समा, इजरायलीहरू त्यहाँ कहाँदेखि आएर चाहिँ त्यहाँ आएको रहेछन् कि, इन्डियादेखि चाहिँ नेपाल जाँदै थियो तिनीहरू, त्यहीँ स्टप गर्यो।
हजुर। हजुर। अँ।
त्यहाँ त फेरि गाजामा त लडाइँ भयो, मेरो देशमा अब लडाइँ भयो म जानुपर्छ भनेर बाहिर बस्ने सिटिजनहरू सबै उतातिर लाग्यो, आफ्नो होलिडे कट गरेर इजरायलतिर लाग्यो। हेर्नुहोस्
त्यो त एउटा देशप्रतिको उयो हो नि त।
किन लागे? संसारभरि यता मिलियन्स अफ जुइसहरू चाहिँ बाहिर बस्छन्, आफ्नो सानो एउटा देश छ, त्यो देशमा त्यो समस्या पर्दा यिनीहरू त्यहाँ किन गए? देशको सिमानासँग किन बढी यिनीहरू चाहिँ भावुक छन्, किन तिनीहरू चाहिँ मोर इन्ट्रेस्ट छन्? त्यस्तो हामीलाई पनि छ नि त।
हजुर।
नेपालमा बस्नेलाई भन्दा बढी नेपालको हामीलाई माया छ।
करेक्ट।
तर यहाँ आएर बस्यो भनेर सोचेका छन्। होइन, हामी यहाँको कारण त देशमा अवसरै नभएर देशको अवसर खोल्नको लागि, केही कमाएर नेपालको विकासको लागि, यहाँको डलर नेपालमा भित्राउनको लागि हामी आएको हो नि त। यहाँ त जेसुकै गर न त, यहाँ त भिसा नलेसी, वर्क पर्मिट नलेसी, पिआर नलेसी त बस्ने बाटै छैन त।
हजुर।
यो त बस्ने बाटो जुन चाहिँ खोज्छ, जो मान्छे सक्सेसफुल हुने एउटा चाहिँ सोचमा छ, त्यसलाई इन्करेज गरेर अझ बढी गर, बढी ले, बढी उसलाई मोटिभेट बनाएर देशमा ल्याउने ठाउँमा यसले चाहिँ डिमोरलाइज गरेर डिमोटिभेट गराउनु भनेको यो चाहिँ टोटल्ली रङ हो भन्छु।
नेपालीमा चाहिँ नि आफ्नै खुट्टामा पन्चर हान्ने।
हो।
ओके, सो यसमा let's go back to हजुरको दाइ बिजनेस साइडमा है। तर धेरै कुरा मैले थाहा पाएँ अनि होपफुली हाम्रो भ्युवर्सले नि धेरै कुरा सिक्नुहुन्छ यसको बारेमा। सो तपाईँले अहिले कहिलेकाहीँ आफै रियलाइज गर्नुहुन्छ स्टेप ब्याक गरेर, मैले 1996मा गरेँ, होमलेस भएँ, त्योबाट स्क्रचबाट मैले बिजनेस गरेँ, अहिले मैले 500+ स्टाफलाई एउटा अपर्च्युनिटी दिएको छु। कहिलेकाहीँ तपाईँलाई त्यस्तो रियलाइज हुन्छ दाइ?
अनि मलाई अहिले प्रेसर छ। हामी कसरी सोचिन्छ कतिपयले भने, मैले कतिपय मेरो बढी इन्भल्भमेन्ट सर्कलमा वेस्टर्न मान्छेहरू र त्यही लेभलका मान्छेहरूसँग भेट हुन्छ, त्यही खालको ब्युरोक्राटहरूसँग भेट हुन्छ।
हजुर
अहिले मलाई प्रेसर कहाँ पऱ्यो भने, म यहाँ आउनुकोमा सबभन्दा ठुलो चाहिँ मेरोमा काम गरिदिने जो जो इन्भल्भमेन्ट हुनुभयो नि उहाँहरूको then हो कि त्यो लेभलमा काम गर्ने, लो लेभलमा काम गर्ने मान्छेहरूलाई पनि अवसर पाए अर्को लेभलमा कसरी पुऱ्याउने र चाहिँ त्यो अवसर कसरी दिने भन्नेमा म छु कि त्यसमै लागेको छु अहिले चाहिँ।
हजुर हजुर
मेरो बिजनेस एकतिर मैले पुरै नयाँ अथवा भन्नाले इस्टाब्लिस गरिसक्यो, सेल्फ रनिङ भइसकेको छ।
हजुर
हामीमा काम गर्ने मेरो कलिगहरूले चाहिँ त्यो म्यानेज गरेर अगाडि बढाइसकेका छन्। मेरा फ्यामिलीजहरू नि लागिसकेका छन्, छोरा टेकओभर गर्दैछ, छोरी अलरेडी इन्भल्भमेन्ट होइन, जेठी छोरी, त्यसकारण चाहिँ त्यो चाहिँ रन हुँदैछ।
हजुर
मेरो चाहिँ ऋण तिर्नुपर्ने कहाँ छ भने जो जो चाहिँ मेरो कम्पनीमा आएर काम गर्नुभयो उहाँहरू उहाँ जस्तै व्यक्तिहरूलाई कसरी उठाउने होइन।
हजुर
त्यो वर्ल्डमा के छ भने गरिब बनेन भने संसार ध्वस्त हुन्छ, त्यो कुरो नि बुझ्नुपर्छ हामीले।
हजुर
त्यही भएर नै वार हुन्छ, त्यही भएर नै क्राइसिस ल्याइन्छ। तपाईँ सबै धनी भयो भने कसले काम गरिदिने? सबै मर्छ नि मान्छे त,
केही फेसिलिटिज केही चाहिने रिसोर्सेस हुँदैन।
कसले गरिदिनु भने? बिल्डिङ कसले बनाइदिने, फार्मिङ गरेर फार्म कसले गरिदिने होइन? उयो आफ्नो सानो गार्डनमा आफ्नो पाउँछ, खान्छ बस्छ नि त होइन।
हजुर
भनेपछि त यो संसार त्यसरी चल्दैन। त्यही भएर चाहिँ यो गरिब बनाउनै पर्ने यो छ। गरिब बनाउने मध्येमा पनि एटलिस्ट हामीसँग लागेका, हामीसँग भएका अथवा हाम्रो सर्कलकालाई त त्योबाट माथि लैजाउँ न त, कसरी बनाउन सकिन्छ होइन? होला त्यहाँ त्यो लेभलमा म त्यो माथि त्यो अन्डरस्ट्यान्डिङ छैन, तर मलाई के थाहा छ भने के बुझ्छु भन्यो भने गरिब भएन भने हामी सबै मरिन्छ। हामी बाँच्नलाई नै गरिब बनाउनुपर्छ। मैले त्यसरी त्यो अन्डरस्ट्यान्डिङमा त्यो व्यक्तिहरूसँग किन यो भइरहेछ भन्ने कुरो मैले त्यो लेभलमा बुझ्ने प्रयास गरेँ होइन।
हजुर
तर त्यो मात्रै भनेर भएन नि त, त्यहीँ बस्नु त भएन नि होइन। तर फेरि त्यो फिट गर्नलाई पनि त तपाईँको चाहिँ नयाँ इनोभेसन क्रिएट गर्नु पऱ्यो, सहज बनाउनु पऱ्यो, लाइफलाई जतिसुकै काम गर्ने भए पनि तपाईँको लाइफ इन्जोएबल हुनु पऱ्यो होइन, तपाईँको त्यो मोटिभेट त हुनु पऱ्यो नि।
हजुर हजुर करेक्ट।
त्यस कारण कतिपयले जस्तै इक्जाम्पल कतिले भन्छ नि, के अरे केही नलिकन आएको केही नलिकन जाने किन गर्ने भन्छ। यसले के गरेको छ भने संसारलाई चाहिँ जीवित अथवा हामी सबैलाई बचाएको छ भन्छु कि मैले चाहिँ। त्यो नभने म सबै हुन्छु भनिदियो होइन, सबै मिलियनर भयो, पैसा छ, अब चाहिँ किनेर खानु पऱ्यो, अब कोही पनि काम गर्नु मान्दैन, न दोकान छ न के छ न के चल्छ, अनि त्यहाँदेखि कसले खाने त होइन। तर त्यसलाई फेरि सर्कल कसरी बनाउने भन्ने कुरो सोचमा त होलान् होइन। त्यही खालका चाहिँ अब टप लेभलका गभर्मेन्टहरू त्यो लेभलको सोचमा चाहिँ संसार कसरी चलाउनुपर्छ भन्ने कुरो केही व्यक्ति मात्रै छ नि त, धेरै पैसा त तिनीहरूले त गरिराखेका होलान् होइन।
हजुर करेक्ट।
अनि त्यो त सर हुनु पऱ्यो नि त, त्यो भएको कारणले। तर साइकल त हुनु पऱ्यो नि त होइन।
साइकल भन्छ नि दाजु। हजुर या
तर त्यो साइकलमध्ये हामी नेपालीमा त्यस्तो किन गरिब भएर बस्ने? कोही बेला त अमेरिकन बेलायती युरोप पनि गरिब भयो हुन्न यिनीहरू पनि। त्यो बनाउनलाई के भन्दा हामी त एकता हुनु पऱ्यो नि त, हामी त्यो खालको सोच्नु पऱ्यो नि त, हामी त्यो खालको ग्रोथ बनाउनु पऱ्यो।
हजुर हजुर या
त्यही भएर उनीहरूले जहिले पनि थिचिराखिदिने कारण, त्यहाँ वार बनाइदिइराख्ने कारण, त्यहाँ क्राइसिस ल्याइदिइराख्ने कारण होइन, करप्सन, एन्टी करप्सन पोलिसी त ल्याइदिने, तर करप्सन हुन लगाउने, प्रोटेक्ट गरिदिने, त्यस्ता पोलिसीहरूलाई ल्याइदिने काम पनि भइरहेछ नि त, हामीले देखेको छ नि त होइन। त्यो कतिले के कुन लेभलमा बुझ्छन्, मैले बुझेको त्यसरी। त्यस कारण चाहिँ अब यो मध्येमा मलाई चाहिँ अहिले यहाँसम्म आइपुग्दा मलाई चाहिँ अहिले केही नभए पनि म आफू जसरी आएँ त्यसरी जाने हो, तर जानुभन्दा अगाडि केही यङ्स्टरहरूलाई केही अगाडि मैले सिकेको सिप, एक्सपिरियन्स होइन, अथवा चाहिँ आइडियाजहरू अथवा चाहिँ त्यो जाने बाटोहरू देखाउन सक्यो भने I will be very happy.
हजुर। Okay, यसमा दाइ बिफोर we wrap up हाम्रो आजको पडकास्टमा तपाईँले यङ जेनेरेसनलाई चाहिँ तिनवटा हजुरको अहिलेसम्मको आफ्नो लाइफको एक्सपिरियन्स के टिप्स दिन चाहनुहुन्छ दाइ तपाईँले?
अब अघि मैले भनेपछि first of all please be very honest, reliable and hard working, अनि make it goal. When you reach the goal then make another goal है। एकैचोटि पनि धेरै गोल नबनाउनुहोस् होइन। त्यसकारण चाहिँ इभन भाइलाई पनि म के भन्छु भने I know you are very clever man है, तर तपाईँको जहाँ पुग्नुपर्ने छ त्यहाँ पुग्नुहोस् पहिले, पुगेपछि फेरि अर्को गोल बनाउनुहोस् होइन।
हजुर।
अनि बिट्विनमा त्यो कम्फोर्ट जोनमा केही पनि ग्रो हुँदैन होइन, त्यहाँ त्यो कम्फोर्ट जोनमा धेरै नबस्नुहोस् कि। जति काँडाले घोच्छ नि, जहाँ चाहिँ समस्या छ नि, जहाँ पीडा छ, प्रब्लम छ नि, त्यही अवसर पनि हुन्छ कि।
हजुर। हजुर।
त्यस कारण त्यो अवसर फेरि एचिभ गर्नलाई, त्यो गोल गर्नलाई, जस्तो इक्जाम्पल तपाईँ चाहिँ म्याराथन कुदेर गोल्ड मेडल ल्याउनलाई त तपाईँको हजारौँ मान्छेमा चाहिँ एकजना मान्छे हुने हो नि त।
हजुर।
त्यसको लागि चाहिँ एक्सर्साइज त निकै गर्नुपर्छ नि होइन, त्यसको लागि चाहिँ जति गर्नुपर्छ।
हजुर।
अब तपाईँले म्याराथन जितिसकेपछि अब अर्को गोल छैन नि त उसको लागि फेरि, त्यो एन्ड त त्यो लाइफ त एन्ड गोल छैन नि यहाँ त। यहाँ त के छ भने सर्टेन, त्यस कारण त्यो गोल भनेको लास्ट गोल हो। भनेपछि तपाईँ अब मैले अघि भने जस्तै मेरो अब नेक्स्ट गोल भनेको यङ्स्टरहरूलाई कसरी त्यो लेभल त्यो ठाउँमा पुऱ्याइदिने भन्ने गोल छ।
हजुर।
अब त्यो गोल छ कि चाहिँ अनलिमिटेड भयो फेरि, यङ्स्टर त आएकै हुन्छ, आफूले गर्न पाएकै हुन्छ नि होइन।
हजुर।
तर म्याराथनको रन के भयो, त्यो एउटा चाहिँ एउटा म्याराथन जस्तै लन्डन म्याराथन भन्छ, त्यहाँ गएर एकचोटि गोल्ड मेडल ल्याएपछि फेरि किन लिनु पऱ्यो त, अर्को गोल कहाँ त भन्दा उसले वर्ल्ड रेकर्डको लागि गर्ला, त्यस्तै हुन्छ नि त अर्को अर्को ठाउँ होइन।
हजुर।
त्यसपछि चाहिँ गर्दै जाने। त्यस कारण मैले के भन्छु, जहिले पनि अब अनेस्टी हुनुहोस्, हार्डवर्क हुनुहोस्, रिलायबल हुनुहोस्, यो तिनवटा कुरा छोड्दै नछोड्नुहोस् होइन। तर चाहिँ कुनै न कुनै गोल बनाएरै राख्नुहोस् कि। तपाईँ गोल बिनाको म काम गर्छु यतिकै बाँच्छु भनेर चाहिँ कुनै गोलै राख्नु भएन नि त, तपाईँ त्यहीँको त्यहीँ हो अनि सर्भाइभ त हुनुहुन्छ, यहाँ त अब अवसर नै छ होइन।
हजुर।
तर कुनै गोल म गर्छु भन्नुहोस् न, कामको पनि एउटा म एउटा सर्टेन पोजिसनमा म पुग्छु भन्नुहोस्, पुगिसकेपछि अर्को पोजिसन देख्नुहुन्छ कि। जबसम्म त्यहाँ पुगिन्न त्यहाँपछि अर्को पोजिसन देखिन्न कि। त्यो भएको कारणले when you reach that goal and then you will set another goal होइन। त्यही भन्न चाहन्छु मैले होइन।
हजुर।
तपाईँहरूको जुन गर्नु लाग्नु भएको छ, जुन बिजनेस गर्नु लाग्नु भएको छ, तपाईँहरूको चाहिँ सफलताको पनि मैले कामना दिन चाहेँ।
Thank you very much.
तपाईँलाई कुनै बेला तपाईँ अड्किनु भयो भने तपाईँ जस्ता धेरै चाहिँ यङ्स्टर भाइ बहिनीहरू चाहिँ कहीँ समस्या, केही एडभाइस मैले जानेको कुरो दिनु छ भने I am more than happy to help है।
हजुर। हजुर। हजुर, त्यति भनिदियो धेरैवटा कन्फिडेन्ट आउँछ दाइ।
तपाईँ जस्तै लाखौँ युवाहरूसँग अझ इन्भल्भ हुन पाउने मैले अवसर खोजिरहेको छु, सँगसँगै हिँड्ने अवसर भएको छु होइन।
हजुर।
सँगसँगै साथमै जाँदाखेरि मैले पनि धेरै कुरा सिक्ने छु, नयाँ कुराहरू, र तपाईँहरूलाई पनि जानेका कुराहरू, एक्सपिरियन्सहरू, बाटोहरू अगाडि लैजाने मैले सोच राखेको छु।
हजुर। हजुर।
त्यसमा हामी हातेमालो गरौँ, अगाडि बढौँ होइन।
हजुर।
यसरी फेरि म भन्ने मात्रै होइन है, फेरि यो सन्देश मात्रै होइन, एज अ रियालिटीमा I wanna do it है।
हजुर। हजुर।
त्यही भन्न चाहन्छु सबैलाई। जो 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 हुनुहुन्छ प्लिज लेस होइन, कुनै न कुनै रूपमा म छिटै नै एउटा वे खोजेर युवाहरूको माझमा र अवसर खोलिने एउटा चाहिँ सोचमा मैले धेरै इन्भेस्ट पनि गरिसकेको छु, त्यहाँ लागिरहेको छु। तपाईँहरू जुनै लेभलमा हुनुहोस्, नेटवर्कमा आएर जोइन हौँ। तपाईँलाई नेटवर्कमा आएर जोइन भएर तपाईँलाई घाटा भन्ने केही पनि हुँदैन। त्यहाँ चाहिँ तपाईँलाई केही कुरा गेन हुनेछ, केही कुरा एक्सपिरियन्स पाउनुहुनेछ, केही कुरा चाहिँ गर्ने सोच हुनेछ र हामी मिलियन्स अफ अरू मान्छेहरूको इन्भल्भमेन्टले, डिस्कसनले कुनै न कुनै रूपमा चाहिँ एउटा चाहिँ अमृत अवश्य नै त्यहाँबाट निस्किनेछ।
हजुर।
त्यो पिउँदा रमाइलै हुन्छ होला सायद, मजै हुन्छ होला होइन।
हजुर।
कहाँ छ भन्ने थाहा छैन, अमृत भन्ने के हो थाहा पनि छैन, तर खोजीमा छ, त्यही खोजीमा बसिराख्नुपर्छ भन्छु मैले चाहिँ।
हजुर। हजुर। हजुर।
हजुर भाइ, त्यही।
हजुर। ओके दाइ, thank you very much तपाईँको टाइमको लागि, एडभाइसको लागि अनि हजुरको एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो।
मैले धेरै कुरा सिकेँ अनि होपफुली हाम्रो भ्युवर्सले पनि धेरै कुरा सिक्नुहुन्छ यो पडकास्टबाट। वान्स अगेन दाइ, thank you so much.
Thank you very much.
टाइमको लागि दाइ, thank you so much.
Thank you.
कम्पनीको नाममा।